The Secrets of Life with Subas Agam.
हजुरले एउटा अघि चाहिँ इसारामा थोरै भन्नुभयो तर चाहिँ धेरै भन्नु भएन कि नाम जपको बारेमा असली नाम जप गरेका साधकहरू जङ्गलमा छन्, उनीहरूका असली अनुभवहरू हामीले खासै सुनेका छैनौँ। बजारमा ध्यान साधना जो पस्किरहनु भएको छ उहाँहरू कतिको चाहिँ प्रामाणिक रूपमा साधक हो या उहाँले परमात्मा प्राप्त गर्नुभएको छ कि छैन, उहाँ बजारमा बसेर जुन कुरा सिकाइरहनु भएको छ या अझ पैसासँग चाहिँ त्यो साधना विनिमय गरिरहनु भएको छ, उहाँले दिएको साधना कतिको उत्कृष्ट हो भन्ने कुरा चाहिँ प्रश्नयोग्य कुरा हो भन्ने कुरा आशयमा मैले बुझेँ। अब वृन्दावन हामी हेरौँ या चित्रकूटको वनमा जहाँ भगवान रामले चाहिँ विचरण गर्नुभयो ती वनमा चाहिँ यस्ता यस्ता सन्तहरू देखिन्छन्। अहिले युट्युबमा पनि आउन थाल्यो भिडियोहरू, संसारका सम्पूर्ण चिजहरू त्यागेर बस रामको नामको साधना गरिरहनु भएको छ उहाँहरूले। संसारको सम्पूर्ण चिजको त्याग गरेर भरे भोलि के खाने हो भन्ने सम्मको पनि भर नभएको सामान्य एउटा चाहिँ छाप्रो झुप्रो बनाएर माला र धोती बाहेक केही छैन हैन, नाम जप चलिरहेको छ, भगवानको नामको सङ्कीर्तन, भगवानको नामको जपन तपन चलिरहेको छ र रामायणको वाचन, रामायण पाठन गरिरहनु भएको छ। त्यस्तरी साधना गर्ने साधकहरूले चाहिँ अब रामको असली साधना गरेको देखिन्छ। अब हामीले त्यस्ता साधकहरूलाई हामीलाई भेट्ने हामीलाई अवसर छैन। हामीले सहरमा बजारमा त अरू नै कुराहरूको चर्चा छ, अरू नै कुराहरूको व्यापार चलिरहेको छ। त्यो अर्थमा चाहिँ रामको नामको साधना गरेका साधकहरू हामीले भेटी नरहेको अवस्थामा हजुरको थोरै त्यो असली गोप्य नामको साधना गरेका त्यस्ता सन्तहरू पनि हजुरले भेट्नुभयो कि त्यो अनुभवहरू कस्तो छ हजुरको थोरै बताउनुहोस् न।
सन्तहरू मैले जीवनमा कति सन्तहरू भेटेँ, भारतमा पनि भेटेँ, उनीहरू बजारमा आउन चाहँदैनन्।
हो त नि,
अब रेलमै कुरा गर्दाखेरि पहिले पहिले सुरुमा मलाई बोल्न मन लागेन्थेन।
हो त नि,
नामको प्रभाव परेपछि मान्छे आइदियो भने नि कहिले गइदियो हुन्थ्यो उठेर, त्यसको प्रभावले आफूलाई डिस्टर्ब हुँदो रहेछ क्या।
हो, डिस्टर्ब हुन्छ, डिस्टर्ब हुन्छ।
त्यो आयो भने उसको एनर्जी आएछ, त्यहाँ आएपछि उसको कुरा सुन्नु पऱ्यो, उसको कुरा सुन्ने मेरो नाम छुट्यो।
हो, हो, बिल्कुल,
प्रभुको हर बखत उहाँको एउटा भनौँ न उमङ्ग शरीरलाई हेरेर, उहाँको आकृतिलाई हेरेर, उहाँको नामको लीलालाई हेरेर, उहाँको समस्त लीलालाई हेरेर भुलिरहेको छ।
हो, हो,
तर मान्छे आएपछि उसले विभिन्न किसिमको प्रश्न रच्न थाल्छ।
हो,
ऋषिमुनिहरू त्यही भएर उनीहरूको अगाडि पर्दै पर्दैन, परे पनि गइहाल्छौँ भन्छन् होइन।
हो,
त्यहाँ त सन्तहरू हामीले भेटेका थियौँ। त्यहाँ गइसकेपछि बस के इच्छा छ गुरु, केही इच्छा छैन दर्शन गर्न, ल दर्शन गरी गइहाल। अनि बस्नु भने बस्ने किन, केही छ भने भनिहाल, नत्र सटिक। उहाँहरूलाई के हुँदो रहेछ, केही छ भन् तुरुन्तै, होइन भने यहाँबाट गइहाल। अनि मैले के बुझेँ भने उहाँहरूलाई डिस्टर्ब हुँदो रहेछ।
बिल्कुल,
उहाँहरू त किनभने यो संसारसँग जोडिएकै हुनुहुन्न, उहाँ त परमोक्षसँग जोडिनु, त्यो एनर्जीसँग जोडिनु भएको छ। त्यही कुरो मैले नाम जप्न थालेँ। नाम जप्न थालेपछि मलाई के भयो भने परिवारसँग बोल्नु मन लागेन। परिवारले धेरै कुरा गरेको पनि मलाई त्यो आफूलाई राम्रो नलाग्ने, जुन उचित कुरा गरे गर्यो।
हो,
अब भएपछि व्यवहारिक कुराहरू के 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 यताउति, भोलि यसमा जानु छ, उहाँ यस्तो जानु छ, व्यवहारिक कुरा त हुन्छ नि, भोलि खेतीपाती, भोलि यहाँ गर्नुपर्ने, त्यो सबै तिमीहरू गर, म चाहिँ लागेँ भनेर म खाना खाने। अनि एउटा बारीमा गएर त्यहाँ मैले आफू बस्ने एउटा कुटी जस्तो बनाएको थिएँ, त्यहाँ जाने, त्यहाँ आफ्नो मुद्रा बनाएर राम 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 जपिरहने, जप्ने। त्यहाँ विभिन्न किसिमको दर्शन हुन्थ्यो, दुनियाँ हुन्थ्यो। अब आफूभित्र चाहिँ त्यो रस भरिसकेको थियो, कसैले आएर डिस्टर्ब नगरिदियोस्, कसैले आएर मलाई डिस्टर्ब नगरिदियोस्, परमात्मासँग यही आह्वान गर्थेँ, मलाई एउटा यो एक्लै बसेर नाम जप्न सक्ने माध्यम बनाइदिनु न। म के भन्थेँ भने मैले केही मागेको थिएन, मलाई हजुरसँग मात्रै बसेर नाम जप्न सक्ने यो माहौल बनाइदिनुहोस्, यो क्षमता मसँग छैन। किन विवाह गरिदियो, विवाह गरियो, छोरछोरी पनि जन्मे, श्रीमती पनि छिन्, अब बिचमा छोडेर उनलाई छोडेर त भाग्न सक्दिनँ, गौतम बुद्ध त बन्नु सक्दिनँ अहिले तुरुन्तै, त्यो कर्तव्यबाट भाग्दा समाजको पनि गाली खानुपर्छ। श्रीमती छोडेर भाव पाल्न सकेर पाल्न नसकेर भाव बन्लान्, भोलि छोराले बाउले पाल्न नसकेर, सबै चिज त हामीले हेर्नु पऱ्यो नि। यो सबैबाट बचेर म एक्लो भएर नाम जप्न चाहन्छु भनेर मैले त्यो प्रार्थना गर्दै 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 मेरो घरको माहौल पनि त्यसै गरी मिल्दै आयो।
र पछि मैले नाम जप्दै गएँ। अब अचानक यो मिडियामा आएर नाम फैलाउन चाहिँ कसरी गरेँ भने म अहिले पनि अचम्म लाग्छ कि साँच्चीकै म यहाँ मिडियामा गएर बोल्छु, म बोल्न पनि त्यति आउँदैन मलाई।
हजुर हजुर
म त्यत्रो पढ लेखेको दिग्गज मान्छे पनि होइन, म एउटा नाम जपक हुँ।
हजुर।
मलाई यो अरू लजिकली हिसाबले अब यो विभिन्न इङ्ग्लिस फुदा गाँसेर बोल्न पनि आउँदैन, म तपाईँलाई भनिरहेको छु होइन। म सही परमात्माको रसले बोल्या हो, म कुनै अध्ययनले बोले होइन।
हो, बिल्कुल
त्यो परमात्माको रसले उनीहरूले बोला हो। मलाई बोल्ने बेला पनि मलाई अब त म के भन्छु भने अब तपाईँले के बोलाउने हो त्यही बोल्छु भन्छु म।
बिल्कुल।
वास्तविक धर्म, मसँग केही पनि छैन।
हजुर हजुर।
म यो व्यवहारिक संसारको मान्छेले रित्तो हो, तर परमात्माको रस भरिएको छ, त्यही रसको माध्यमबाट त्यसैको त्यो ब्याट्रीको चार्जबाट बोल्ने हो, मसँग अरू केही छैन होइन। त्यो हिसाबले बोल्ने। अब मलाई के लाग्छ भने म एउटा शरीर रूपी कुनै एउटा परमात्माको कृपा भएर तैँले चाहिँ नामको प्रचार गर भनेर म आफू चाहिँ यो हो कि परमात्माको कृपा भएर चाहिँ फैलाउनु पर्ने हो कि मेरो कर्तव्य बन्या हो कि भन्ने जस्तो पनि लाग्छ होइन। होला, अब यो सबै कुरो परमात्माले गरेको चिजहरू। अनि अटोमेटिक यसरी आएँ, कति भक्तहरूले भन्नुहुन्छ अब तपाईँको नाम जपको महिमा हामीले सुन्छौँ भनेको। म भन्छु उहाँहरूलाई, हेर्नु यहाँ केही हेर्नु पर्दैन, नाम जप्नुहोस्, नाम रस गुणलाई सम्झिनुहोस् परमात्माको, त्योभन्दा ठुलो चिजै छैन। अब शास्त्र पढेर शास्त्रकार बनेर अब हामी पढेर पण्डित बन्ने पनि होइनौँ होइन, मजमा बसेर शास्त्र गर्ने पनि होइनौँ। अब हामी नाम जपेर हिँड्ने हो, नाम जपेर हिँड्नेलाई यो सबै ठुलो गरिरहनु पर्दैन, नाम जप्दा ठुलो छैन भने म यही भन्छु। अब जस्तो मैले अझ होइन भन्नुभयो, मैले भारतमा जाँदाखेरि केही गुरुहरूलाई भेटेँ, भेटिसकेपछि उहाँसँग मैले धेरै गुरुहरूसँग सोधेँ, उत्तम के त गुरु,
कुन चाहिँ साधना उत्तम?
कुन साधना उत्तम? धेरैलाई सोधेँ, धेरै राम्रा राम्रा गुरुलाई सोधेँ जो चाहिँ बाहिरै देखिनु हुने थिएन।
हजुर।
उहाँलाई सोद्धाखेरि यो पूजा कर्तव्य यी विभिन्न किसिमको के हो गुरु भनेको, यो व्यवहारिक रूपमा यी पनि छन् बाबु, संसारमा यी विभिन्न किसिमको एनर्जीहरू छन्, यो गरेको पनि शास्त्रमा बताइएको छ होइन। अब तैँले व्यवहारिक रूपमा कुनै व्यवहारमा बसेर केही कर्तव्य गर्दैछस् होइन, तँलाई कुनै शक्तिको खाँचो छ, केही शक्तिको खाँचो केही क्षणको लागि केही काम गर्नु छ, त अब कुनै झाँक्री बन्नु छ, तान्त्रिक बन्नु छ, या कुनै ठुलो एउटा केही गुरु बनेर हिँड्नु छ, गर। तैँले यो लोक परलोक दुइटैलाई मोक्ष गर्ने, सम्पूर्ण कुल पितृको उद्धार गर्ने, समस्त तत्त्वलाई उद्धार गर्ने, यति तैँले चाहन्छस् भने त्यो नामभन्दा ठुलो होइन, यो क्रिया हो। अनि मैले गुरुलाई के सोधेँ भने पूजा ठुलो कि नाम ठुलो भनेको? पूजा ठुलो होइन, पूजा गर्नु मन लागे गर, गर्नु मन लागे नगर, धुप बाल्नु मन लागे बाल, बाल्नु मन लागे नबाल। तेरो दुइटाको धुपको प्रतीक्षा गरेर कृष्ण बस्नुहुन्न, प्रेमको भोक हो। दुर्योधनको 56 भोगलाई त्यागेर विदुरको घरमा गएर साग र रोटी खानुभयो श्री कृष्णले। के रहेछ त परमात्मा? परमात्मा प्रेमको भोक हो, थोरै कि त्यो 56 भोगको भोक हो। जगतको स्वामीलाई हामीले 56 भोग चढाएर उहाँले दिएको चिज उहाँलाई कसले चढाउन सक्छ? 56 भोग कसले दिन सक्छ? त उहाँलाई त 56 भोगको रस हामी चढाउन, अर्पण गरौँ न।
क्या बात,
राधा जपौँ, राम जपौँ, कृष्ण जपौँ, जुन नाममा प्रेम लाग्छ जपौँ। त उनैलाई सम्झना गरेर, परमात्मालाई सम्झना गरेर अर्पण गरौँ प्रसाद। त्यही प्रसाद त कृष्णले खानुहुन्न नि, त्यो कृष्णले त बास्ना खाने हो नि, त्यही प्रसाद रिटर्न फेरि हामीले खान्छौँ। परमात्माले खाने भएको रस, तेरो धुनी, जुन तैँले दिएको प्रेम, राधा रूपी प्रेम, राम रूपी प्रेम हो। यो हिसाबले हामी त गइस् भने तैँले यो लोक त तैँले पार गरिस् गरिस्, परलोक पनि पार गरिस्। तेरा कयौँ पितृहरू एउटा घरमा नाम जपक असली जन्म्यो भने त्यो चाहिँ डिजाइन परमात्माको पितृको कृपाद्वारा, परमात्माको कृपाद्वारा, कुलको पनि कृपाद्वारा त्यो घरमा नाम जपक जन्मिन्छ अरे।
वाह।
त्यसले अनन्त पितृहरूलाई पनि तारिदिन्छ अरे कि, अनन्त पितृहरूलाई, अनन्त कुललाई। यो एकदम सत्य घटनामा जुन घरमा जुन बाउहरू, जो बाउहरूले चाहिँ अपराध गरेको छ अब यति भने त्यो घरमा अपराधी छोरो जन्मिन्छ अरे। बाउले गरेको पुण्य पनि भस्म गरिदिने, विभिन्न किसिमका लुटपाट गरेर, जहाँ बलात्कार गरेर, नराम्रा काम गरेर। त्यही सन्तान नाम जपक निस्क्यो भने त्यो कयौँ कुल भन्न त शास्त्रले 21 कुल भन्छ होइन, त्यो समस्त कुलहरू तारिदिन्छ। अहिले प्रेम बाबाले भन्नुहुन्छ, म उहाँको भिडियो हेर्छु, ए मेरो राधा रानीको नाम जप्दैन, तेरो जति तेरो दुष्कर्म छ म जिम्मा लिन्छु। अहिले पनि भन्नुभएको छ, अहिले पनि भन्नुहुन्छ, म ठोका लिएर लिन्छु, मेरो राधा रानीको राम नाम जप्छु भनेर त आइज, प्रतिबद्धता गर, तेरो जे जे दुष्कर्म छ, जुन पाप छ म जिम्मा लिन्छु, भस्म गर्छु। कति तागत होला त नाममा, ल हामी यहाँ हेरौँ ल। त प्रेमनन्दजी बाबाले नबुझे चाहिँ के होला त? उहाँलाई नचिने अहिले विश्वमा कसले होला? पाकिस्तानमा राधा नाम जपिन्छ अरे, राधा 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 राधा।
मुस्लिमहरूलाई पनि उहाँको फोटो देखाउँदा उहाँ त अलगै हो, उहाँ त
प्रभाव उहाँ त यस्तो, उहाँको जन्म भनेको नै परमात्माको स्वरूप भएर जन्मेछ।
मतलब एउटा इस्लामको मान्छेले पनि।
उहाँको बाणीबाट अहिले सुनौँ, कसैले गरेर सोध्यो भने सच्चा के त प्रभु न राधा नाम, राम नाम। एउटा भिडियो बनाएको छ, प्रभु मैले राम नाम जपेँ, तैँले संसारलाई जितिस् भाइ। जब राम नाममा प्रेम भयो तैँले जगतलाई जितिस्, सिद्धियो तेरो खेल। अहिले पनि भन्नुहुन्छ उहाँ, तैँले राम नामलाई प्रेम गरिस्, राम नाम जपिस्, राम नाम लेखिस्, तैँले जितिस्। अब तँ हार्नेवाला छैन, संसारलाई जितिस्, जगतलाई जितिस्। आज पनि बोलिरहनु पर्छ, जिउँदै हुनुहुन्छ आज मुख र वाणी। जति प्रहलाद सिद्धि हुनुभएको थियो त्यति नै उहाँ पनि सिद्धि हुनुभएको छ। यो त कलियुगमा कतिले चिनेको, कतिले चिनेको छैन उहाँलाई। स्वयं राधा रानीको एक स्वरूपमा उहाँ आउनुभयो होइन। उहाँले आज पनि भन्नुहुन्छ, जसले राधामा प्रेम भयो, राममा प्रेम भयो, पूजा गर नगर जसै गर, त मूर्तिसँग त विग्रहसँग कुनै पनि ऊ छैन। छ घरमा हामीले राखेका छौँ राधा कृष्णलाई, उनको स्वरूपमा प्रणाम गरौँ, धुपबत्ती बालिदेऊ, त्यसमा मात्रै सीमित नहौँ, उहाँको चित्तसँग जोडियौँ भन्नुहुन्छ उहाँ, परमात्मासँग जोडियौँ, ईश्वरसँग जोडियौँ, उहाँको विग्रहमा मात्रै जोडिएर नबसौँ। र नामैसँग जोडिएर परमात्मासँग जोडिसकेपछि उहाँले पूजा कतिखेर गर्छ भनेर हेर्दै हेर्नुहुन्न। राधा राधा राम राम कृष्ण कृष्ण। अब यही चिजलाई हामीले माध्यम बनाएर विभिन्न किसिमको लोभ देखाएर हामी नाममा जोड्न चाहन्छौँ। मैले कयौँ तन्त्रको कुरा बोलेँ, अन्त्यमा मैले भनेको छु यो सबै कुरो विकार है, नाश हो नि, फेरि अन्त्यमा त नामै हो नि मोक्ष। मैले दुई ठाउँमा भनेको छु, अन्तिममा त के त नाम, के पनि छैन यो बिचमा।
साह्रै राम्रो। नामको विषयमा कुरा गर्दा रसिक सन्तहरू जस्तो गोरखपुरमा लामो समय बसेर गीता प्रेसबाट संसारको सनातन धर्मको ठुलो सेवा गर्ने हनुमान प्रसाद पोद्दारज्यू महाराज, राधा बाबा, के अरे जयदयालजी गोयन्दका लगायतका सन्तहरूले चाहिँ त्यहाँ बहुत ठुलो सेवा गर्नुभयो, नामको प्रचार गर्नुभयो त्यो समयमा। उहाँहरूले चाहिँ एकदमै बढी के भन्नुहुन्छ भने, र प्रेमानन्द बाबाले पनि नाम र धाम र त्यसपछि भगवानको लीलाको चाहिँ चिन्तन भन्नुहुन्छ।
हो।
भगवानको लीलाको चिन्तन को विषयमा कुरा गर्दा भगवान रामको नाम जप्नेले भगवान रामको लीलाको चिन्तन गर्ने भन्ने कुरा चाहिँ रह्यो। लीला भनेको भगवानको जुन कथा छ, जुन चाहिँ कथा पुराणमा वर्णन गरिएको छ, तुलसीदासजीले या चाहिँ वाल्मीकिजीले उल्लेख गर्नुभएको कुराहरू भन्ने भयो। अब फेरि यो पनि भनेको पाइन्छ कि राम त्यो दशरथको छोरा राम एउटा राम भयो, तर अर्को एउटा राम छ जो जगत पसारा छ हैन। एक राम के अरे त्यो दशरथको छोरा, अर्को राम चाहिँ जगत पसारा भन्ने एउटा श्लोकै छ, मैले बिर्सिएँ। त्यो जगतमा पसारिएको, जगतमा रमण गरेको जुन राम छ नि, त्यो रामको त फेरि के लीला भन्ने र जसमा रमण गरिन्छ, जुन रमण गरिरहेको छ त्यो जुन निराकार तत्त्व छ त्यसको त फेरि के लीला भन्ने र। तर सामान्यतया हामीले राम भनेर त फेरि त्यो दशरथको छोरा राम, सीतापति रामलाई सम्झिन्छ र त्यो राम सम्झिँदा मजा पनि आउँछ फेरि, किन उहाँको लीला छ, उहाँको कथा छ, गाथा छ, व्यथा छ, त्यसमा एउटा मिठास पनि छ। त्यो मिठास सुन्दा आनन्द पनि आउँछ फेरि, कतिपयलाई आनन्द फेरि नआउला। जे होस्, जुन लीलाको कुरा छ, नाम जपसँगै नाम सुक्खा नाम मात्रै नजपेर त्यो नाम जपिरहँदा त्यो विग्रह राम रूपी विग्रह जुन छ, धनुषधारी राम हुनुहुन्छ, माता सीता र लक्ष्मण साइडमा राखेका राम हुनुहुन्छ, उहाँको लीला, उहाँको स्वरूपको चिन्तन, अझ कृपालुजी महाराजले चाहिँ रूप ध्यान भन्ने साधना विधि नै दिनुभयो। त्यो रूप ध्यानमा चाहिँ नाम राधा राधा नाम जप्दै गर्दा या कृष्ण कृष्ण जप्दै गर्दा राधा र कृष्णको लीलाको चिन्तन गर्नु, उहाँको स्वरूप सम्झिनु, यही स्वरूप सम्झेर त्यो स्वरूपलाई चाहिँ दिमागमा चिन्तन गर्दै राधा राधा जप्यो भने अझै त्यो प्रगाढ हुन्छ भन्ने कुरा गर्नुभयो। यसको बारेमा थोरै बताउनु न।
यस्तो हो, हामीले रूपलाई पनि हेर्न सक्छौँ। जस्तो नाम जप्दै गएपछि रूपको याद आउन सक्छ, आउँछ नै, किनभने जुन शब्दको नाम जप्नुभयो त्यही परमात्माको याद आउँछ। जस्तो तपाईँले राम जप्नुभयो, रामको पनि रामको लीला, वर्णन लीलाहरू, जो रामायणमा गरेको लीलाहरू, बचपनमा गरेको लीलाहरू, रामका गुणहरू होइन, ती सम्पूर्ण लीला भनेकै त्यही त हो नि, उहाँहरूले गरेको त्यो देखाउने लीला त्यो आउन सक्छ होइन। त्यसलाई पनि हेर्न सकिन्छ, रामको स्वरूपलाई पनि हेर्न सकिन्छ। अब गुरुहरूले, जगत गुरुहरूले, अरू आफ्नो आफ्नो अनुभव बटुल्नु भएको गुरुहरूले आफ्नो आफ्नो हिसाबले उहाँहरूले चाहिँ स्वरूपलाई हेरेर जुन ऊर्जालाई, तत्त्वलाई जो हाम्रो स्वरूपमा आत्मामा सदैव अङ्कित भएर बस्नुभएको छ, कहिले पनि हट्नुभएको छैन, हरेक जीवमा हुनुहुन्छ। त्यो त किनभने हामी खुलेर हेर्न नसके, सब जीवलाई चलायमान गर्नको लागि उहाँ आत्मस्वरूपमै आएर बस्नुभएको छ। त्यहाँ जगाउनु मात्रै बाँकी हो होइन, आफूभित्र भएको तत्त्वलाई जगाउनु बाँकी हो। अब कति एउटा भन्छ नि बाहिरमुखी र अन्तर्मुखी ध्यान, के बाहिर हेर्ने कि भित्र हेर्ने। उहाँ जगतगुरुहरूले पनि बाहिरपट्टि जो रूप छ, जुन फोटो राखेको छ, अथवा हामीले आफूले त्यो आकृति हेर्छौँ त्यसलाई हेर्नु। अब भित्र हेर्नु भनेको भित्री भित्री हामीभित्र भएको तत्त्वलाई, तिमी यहीँभित्र छौ, मेरो हृदयमा छौ। जसरी सियारामले हनुमानजीले छातीमा जसरी सियारामलाई राख्नुभएको छ त्यसरी पनि हेर्न सकियो, त्यो सही कुरो हो, त्यसरी हेर्न पनि सकिन्छ। हामीलाई नाम जप्दाखेरि कसरी रस बढ्छ, पहिला कुरो त तपाईँले रामलाई राधालाई जसरी पनि हेर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले आफूलाई प्रेम रूपी दिवाना बनाउनुको लागि जस्तो हिसाबले हेर्न सक्नुहुन्छ। अन्त्यमा त तपाईँको त्यो शरीर त्यो फोटै टुट्छ के, छुट्छ तपाईँसँग, तपाईँ त्यहीँ बिलिभ हुनुहुन्छ। नाम जप्दा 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 परमात्माकै काखमा पुग्नुहुन्छ, अब शरीरै हेर्नु परेन, त्यो खालको एउटा अनुभूति हुन्छ। जस्तो अहिले
किनभने यी चित्रहरू जो छन् शास्त्रको आधारमा कुनै कलाकारले बनाएका चित्रहरू हुन्, त्योभन्दा त धेरै बियोन्डमा उहाँहरू सुन्दर हुनुहुन्छ, राम्रा हुनुहुन्छ होइन, सच्चित आनन्द विग्रह नै हो उहाँहरू होइन।
बनाएको चित्र हो, हो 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 विग्रह हुनुहुन्छ, हो
अब यो चाहिँ यो स्वरूप त एउटा कलाकारको स्वरूप हो।
हो। उहाँ गुरुहरूले गराएको चिज चाहिँ यो किन भन्दाखेरि पहिले पहिले नै यो स्वरूपबाट लाँदै गएपछि त मान्छे जाने त यतैबाट हो नि त। जब मान्छेको सिद्धि प्राप्ति भनेको के हो भने सिद्धि प्राप्ति हुँदै जान्छ, मान्छेको चेतना पनि बढ्दै जान्छ। परमात्मालाई, परमात्माको स्वरूपलाई हेर्ने चेतना, चेत हेर्न सक्छ। अब हामीले फोटो हेऱ्यौँ, यो सिङ्गो जगतलाई नै परमात्माको स्वरूप पनि हेर्ने गुरुहरू छन्, फोटोलाई मात्रै होइन, यो जगत यो स्वरूपै परमात्माको स्वरूप हो, हामीले देख्न सकेको छैनौँ होइन।
हो हो।
त्यसरी पनि हेर्ने छन्, आफैले आत्मामा लगेर हेर्ने पनि छन्। र कति सन्तहरू कस्तो छन् भने राम जप्ने, राम सुन्ने, त्यो शब्द सुनेर रमाउने, त्यो राम रूपी शब्द सुनेर हेर्नुहोस्, त्यसरी रमाउने खालको पनि सन्त छन्। त्यो आफ्नो आफ्नो गुरुहरूले दिएका विधानअनुसार सन्तहरू जानुभएको छ, आफ्नो आफ्नो गुरुले बनाएका विधान, कुन बाटो जाने सुरुमा लगाउने, अन्तिमको बाटो जाने त त्यही हो होइन र, त्यसैमा जाने हो। त्यो हामीले सम्झनाको लागि चाहिँ हामीले एउटा विग्रह राख्छौँ। मेरो घरमा पनि राधा कृष्णको फोटो विग्रह छ, हाम्रो चाहिँ स्वरूप साहेब राधा कृष्णको झुमर सबै थोक छ त्यहाँ, राजी श्यामाजी छ, हाम्रो मन्दिरै त्यस्तै खालको हुन्छ।
राजी श्यामजी।
त्यहीँ बसेर म राजी श्यामाजीको पूजा गर्छु, सेवा गर्छु। भगवान् भोलेनाथलाई छेउमा, श्रीकृष्ण र राधाको छेउमा राख्दैछु, ए गुरुदेव तपाईँ चाहिँ यहाँ, तपाईँ पनि राधा कृष्णको भक्तै हुनुहुन्छ, बस्नुहोस् भनेको छु। त्यहाँ सबै पूजा आरती सिद्धाइसकेपछि म त्यहीँ बसेर श्री राम नाम जप्छु, तिमी नै राम हौ, तिमी नै श्याम हौ, मेरो कोही छैन यहाँ, स्वरूपमा हेर्नुपर्ने छैन भनेर राम जप्छु। त्यसै गरी अहिले प्रेमानन्दजी बाबाले के भन्नुहुन्छ त भने जो हामीले आफूले जपिरहेको तत्त्व छ त्यो तत्त्वलाई हेर्नु पनि जरुरी छ। त्यसले हामीलाई के एउटा शक्ति प्रदान गर्छ, अब प्रेम प्रदान गर्छ, हामी छुट्दैनौँ त्यो रामबाट भन्ने कुरो उहाँले देखाउनु पनि भएको छ होइन। त्योबाट नछुट्नको लागि केही विग्रह राखौँ त्यो पनि ठिक हो। तर हामीले नाम जप्ने क्रममा चाहिँ हामी एकाकारबाट एउटै भावमा, एउटै विचारमा, गुरुको आदेशअनुसार, गुरुको वाणी अनुसार हामी यसरी गयौँ भने नाम छिटोभन्दा छिटो सिद्ध हुन्छ। र नामबाट के प्राप्त हुन्छ त?
भनेर मलाई कतिले सोध्छन्। नामबाट सबै थोक प्राप्त हुन्छ, चाहेको जति सबै थोक प्राप्त हुन्छ, त्यसमा के प्राप्त हुन्छ सोध्नै पर्दैन, सबै थोक प्राप्त हुन्छ। तर जप्नु त पर्यो नि, नजपिकन त अब प्राप्त हुनेवाला छैन।
हजुरको अब यो एकदमै व्यक्तिगत कुरा हो, हजुरले चाहेर अब त्यो हजुरले चाहे भन्न सक्नुहुन्छ, नचाहे त्यो भन्ने कुरा नि भएन, गोप्यतम कुरा पनि हो। साधना गरेर प्राप्त भएको जुन चिज छ त्यो मतलब वर्षौँदेखि हजुरले नाम जप गरिरहनु भएको छ, हजुरले चाहिँ हजुरको अनुभव चाहिँ कस्तो छ, हजुरले चाहिँ त्यो साधनाले हजुरलाई कसरी सहयोग गरिरहेको छ, कस्तो खालको चाहिँ प्राप्तिहरू भइरहेको छ हजुरलाई, मतलब अब भगवानको साक्षात दर्शन या स्वरूपको दर्शन या विभिन्न सन्तहरूले विभिन्न सपनाको रूपमा दर्शन दिने या अन्य विभिन्न खालका कृपाहरू कस्तो खालको हजुरलाई भइरहेको छ?
मलाई नाम जप्ने क्रममा चाहिँ मेरो जीवनमा नाम जप्ने जुन बेला म विद्यार्थी थिएँ, नामको सुरुवात गरेको थिएँ।
हजुर हजुर।
सुरुवात गरेको 5-7 वर्ष यस्तै 7-8 वर्ष भएको थियो। भइसकेपछि नाम एकदम म दिवाना भएर जप्थेँ, प्योर भएर जप्थेँ। त्यतिखेर चाहिँ विभिन्न किसिमको मान्छेको आफू व्यावहारिक रूपमा भएपछि त हरेक चिजहरू व्यावहारिक रूपमा हुन्छ नि, होइन? हामी कमाउनु पनि पर्ने होला, परिवारलाई पोषण पनि गर्नुपर्ने होला, छोरछोरीलाई मार्गदर्शन पनि गर्नुपर्ने होला, होइन? त्यतिखेर चाहिँ म के भन्थेँ भने नाम जप्दै गएपछि प्रभु नाम त सुरु गर्ने मेरो कर्तव्य पनि छ, काहीँ कर्तव्य गरेर पाप पुण्य केही बन्ने हो कि होइन? कमाउनु पऱ्यो, कमाउनु जानु पऱ्यो, कमाउनु जाँदाखेरि त ले पनि भन्नु पऱ्यो, मलाई यति चाहियो पनि भन्नु पर्ला काम गरेपछि। यी विभिन्न किसिमको के हो त, यसबाट मुक्ति पाउने कि नपाउने? किन अब बिचमा हामी कर्तव्यमा बस्यौँ, हामी आध्यात्मिक त जन्मजातै थियौँ, जन्मेकै कृष्ण प्रणामी घरमा, त्यो त हामीलाई थाहा छ। तर नाम जप भनेको चाहिँ एउटा साधना बेग्लै कोर्स पर्यो, यो चाहिँ एउटा तपपट्टिको पर्यो, ध्यान होइन, जुन हिजोको तपीहरूले गर्थे। अब मलाई त्यो जिज्ञासा लाग्दै गयो, लाग्दै गयो, अब कहीँ गयो, काम गरियो, के गरियो होइन, कति लिनुहुन्छ भन्दाखेरि त्यतिखेर कति लिने कति लिने, अब कति दिनुहुन्छ दिने, अब भन्नु मन नलाग्ने, भन्नुहोस् न भन्छौ, काम गरेको छ, तोक्नु मन नलाग्ने, त्यो विभिन्न भाव प्रकट भयो। भइसकेपछि मैले त्यसै गरी तप गर्थेँ। अब जस्तो बुवाले बित्ने बेला पनि अनि हजुरबुवाहरूले पनि अब बुवालाई जगत भगवती महादुर्गाको उपासक हामीले इतिहासदेखि हाम्रो पूर्वजहरूले गरे। उहाँहरूलाई चाहिँ शिव शक्तिको रूपमा गुरु र गुरु पिता र गुरु माताको रूपमा घरमा हामीले पूर्वजले मानुन्, राधा कृष्ण भयो भने मानुन् भन्ने भएर हामीले चाहिँ शिवजीलाई गुरु, भगवती गुरुमातालाई गुरुमाता मैले चाहिँ चेन्ज गरेँ। बुवाको पालासम्म अजिमा गुरु, अजिमा तन्त्र भनेर ल्याएँ। मेरो पालामा नाम जपको भएको कारणले चाहिँ पार्वती गौरीलाई गुरुमाता, शिवलाई गुरुपिताको रूपमा। तपाईँहरू कुनै विग्रहमा हुनुहुन्न, मेरो पूर्वजहरूले मानेको तपाईँहरूलाई धन्यवाद छ, यहीँ बस्नुहोस्, म राधा नाम, कृष्ण नाम, हरि नाम जे नाम छ त्यो चढाउँछु, जो तपाईँको स्वामीको पूजा हुन्छ त्यहीँ तपाईँको पनि पूजा हुन्छ भनेर मैले सरल उसमा लगाएँ कि त्यसरी लगाएर मैले त्यसलाई आफ्नो घरमा व्यवस्था गरेँ। अब यो क्रममा चाहिँ अब मैले गर्दै गएपछि मेरो जीवनमा कयौँ ऊ भयो, मैले आफूले जिज्ञासा गरेँ। मैले राति सपनाको माध्यमबाट मलाई अब नाम जप्दै गएपछि त विभिन्न किसिमको जिज्ञासा आउँछ, काहीँ मिस्टेक भयो कि केही भयो कि। सपनामा के भयो भन्दाखेरि एकजना ढाका टोपी लगाएको मान्छे अथवा साधु जस्तै आउनुभयो। आइसकेपछि तिमी नाम जप्नै जन्मेको हो, यसलाई चेन्ज नगर है, तिमीले चेन्ज गर्ने विचार गरिरहेको छौ, यसलाई नबदल, तिम्रो जन्म नै नाम जप्नको लागि भएछ,
हो।
तिमी नाम जप्ने हो, तिमीले नाम जपेर यो उद्धार गर्। त्यो सपना कस्तो पनि सस्पेन्ड भयो, आधी कुरा गरेको छ, आधी कुरा गरेको छैन। अनि म उठेँ, अनि मैले के भन्ठाने भने सपना जहिले पनि सुल्टो देख्यो भने त्यसको परिणाम उल्टो पर्छ भनेर भन्थे गुरुहरूले, मेरो बुवाहरूले पनि उसले भनेको छ त्यस्तो, यसको परिणाम चाहिँ उल्टो पर्ने हो कि होइन, के हो यो भन्ने मलाई जिज्ञासा भयो। भइसकेपछि अनि मैले त्यतिकै भयो, नाम जप्दै गएँ, नाम जप्दै गएँ, नाम जप्दै गएँ। पछिल्लो समयमा धेरै पछि भइसकेपछि मेरो एकजना चेलो पनि हुनुहुन्छ, यतैतिर हो कि कता हुनुहुन्छ, राम नाम जपेँ। त्यसको बाद सपना देखेको 1-2 वर्ष पछाडि सपना देखेँ, ऊ र म सँगै सुतेका छौँ। उसले चाहिँ बेलुका उठेर मलाई तर्सेर तपाईँ त हनुमान हुनुहुँदो रहेछ, मैले त तपाईँ हनुमानसँग सुते जस्तो लाग्यो, म त यता सुत्छु भनेर ऊ भड्केर यतै घर छ, उहाँले भिडियो पनि हेर्नु होला, उहाँले खुद मलाई भन्नुभएको छ, ए बाबु म त हनुमान होइन त, म त मान्छे होइन गुरु, तपाईँ म सपनामा ऊ नै भयो मलाई भने। त्यो के भएको रहेछ भन्दाखेरि जसले राम राम जप्छ, जसले राधा राधा जप्छ, कृष्ण कृष्ण जप्छ, त्यसको रसायनै शरीरमा प्रवेश हुँदो रहेछ कि।
बिल्कुल बिल्कुल।
होइन? अनि मलाई अचम्म लाग्यो, यसले के भन्छ, मैले सपना 2 वर्ष अगाडि त्यो देख्छु, मैले काहीँ न काहीँ केही बिगारेँ कि क्या, मलाई त झन् डर लाग्न थाल्यो, यसले हनुमान भन्छ। यहीँ हुन्, अब नाम बताउँदैन, यतै हो घर उहाँको, मेरो भक्तै हुनु उहाँले भन्नुभयो, हामी यतै बसेका थियौँ, हे गुरु तपाईँ त हनुमानको देख्यो, म त सुतेको।
हजुर हजुर।
दुईचोटि उसले त्यसो भन्यो क्या, म सिङ्गो शरीर यस्तो छ, कहाँ हनुमानमा चाहिँ तँ पागल भइसक्यो भने, होइन गुरु मलाई त्यस्तो सपनामा देख्यो, तँ त हनुमानसँग सुतिरहेको छस्, मलाई सब त्यस्तो भयो, उसले त्यसो भन्यो, यिनीहरू सबै पागल भए, मैले सपना यस्तो देख्छु। मेरो सपनाको यो नाम जप्दाखेरिको आएको प्रभाव कि मैले हजुरले अहिले सोध्नु पनि मैले एउटा कथाको रूपमा सुनाइरहेको छु।
हो, बिल्कुल। हजुर हजुर।
अनि त्यो भयो, मलाई त अब म केही सोध्नै सकिनँ कि, अब म त त्यतिखेर अब जप्दै थिएँ, जप्नको चरणसीमामा पुगिरहेको थिएँ, जपिरहेको थिएँ। अब मलाई विभिन्न किसिमको भक्तजनहरू जो शिष्य बनाएको छन् उनीहरू पनि मलाई उल्टो उल्टो कुरा गर्छन्, मलाई विश्वास छैन यिनीहरूले मलाई के गरिरहेका छन्, उसले देखेको सपना मलाई त थाहा छैन।
हो।
तपाईँ त हनुमान हुँदो रहेछ, हनुमान सुते जस्तो तपाईँसँग सुत्नु हुने रहेछ, तपाईँको शरीर चोखो रहेछ, हामी सुत्नु टच गर्नु त हनुमानसँग किन टच गरेर सुत्दैछु, मलाई त यसरी भने यिनीहरूले। अनि मैले के भने, भाइ नजिस्कान, तिमीले के भनेको, होइन गुरु जिस्काएको होइन, यस्तो भने के भइरहेछ मलाई भन्ने सपना त्यस्तो देखिन्छ। अनि पछि त्यसको त्यो भएपछि त्यसको रिजल्ट के भने जिज्ञासा, जुन हाम्रो शरीरमा आएको जिज्ञासा हुन्छ नि, जो जिज्ञासाहरू चाहिँ हाम्रो बन्दै रसायनको रूपमा बन्दो रहेछ, त्यो सपनाको रूपमा परिणाम हुँदो रहेछ कि। जस्तो हामीले दिनभरि केही चिज राम्रो नराम्रो सोच्यौँ अथवा राम्रोलाई सोच्यौँ, त्यो चाहिँ त्यो प्रकृतिले सपनाको रूपमा यो है भनेर सन्देश दिने त्यो एउटा हाम्रो हुँदो रहेछ। त्यस पछाडि मैले घरमै बसेर साधना गरेँ। बुवाले एउटा मलाई तरिका सिकाइदिनु भएको थियो, कुनै चिज तँलाई जिज्ञासा लाग्यो, पराशक्तिलाई चाहिँ तैँले हवन गरेर आह्वान गरेर गरिस् भने प्रकृतिले तँलाई सिधै सन्देश दिन्छन् भने मैले त्यहाँ घरभित्र हवन कुण्ड बनाएको थिएँ। अनि मैले श्रीरामको नामद्वारा, हनुमानको नामद्वारा र भगवती महाशक्ति र शिवको नामबाट हवन चलाएँ। हवन चलाउँदै गएँ। त्यो हवन किन चलाएँ भने सबै विकार नष्ट होस् र मैले राम नाम जपिरहेको छु, यसको परिणाममा मैले गलत गरेको छु या सही गरेको छु, यसको परिणाम चाहिँ म सन्देश चाहन्छु प्रकृतिद्वारा, परमात्माद्वारा, सपनाको माध्यमद्वारा या विपनाको माध्यमद्वारा भनेर सङ्कल्प गरेर जप्दै गएँ। मैले जप्दै गएँ, हवन गर्दै गएँ, जप्दै गएँ, हवन गर्दै गएँ, जप्दै गएँ, हवन गर्दै गएँ। गइसकेपछि पछि लास्टको पोजिसनमा एकजना सन्त आउनुभयो, उहाँको अनुहार चिनिँदैन, आउनुभयो। अनि जहाँ म बसेको थिएँ उहाँ आइसकेपछि अनि तैँले जिज्ञासा गरेको रहेछस्, त्यो जिज्ञासा तेरो म बताउन आएको, सुन, तैँले केही बिगारेको छैनस्, तैँले जे गरेछस् राम्रो गरेछस्, तैँले आफू हनुमान हो होइन भनेर तैँले भनिस्, तेरो स्वरूप हनुमानकै हो, तँभित्र हनुमानको जुन शक्ति प्रवेश भएको हो, तैँले कुनै यसमा आत्मग्लानि पर्नु पर्दैन, तैँले राम नाम जप, तेरो जीवन सफल हुन्छ, तैँले कुनै समय संशय राख्नु पर्दैन भने मैले त्यो गुरुलाई दर्शन गरेँ, प्रणाम गरेँ। अनि उहाँ अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि मलाई के भयो भने त्यो सपनाद्वारा के भने ओहो राम नाम सिद्ध भएछ, जपेको नाम सिद्ध भएछ त तब त्यो एनर्जीको रूपमा आएर हनुमानको रूपमा, जसले राम जपे त हनुमानजीले हो नि, जसले राम जप्छ त्यो हनुमान बराबर बन्छ भनेर हाम्रो गुरुले भन्नुहुन्थ्यो। हनुमानै त होइनौँ हामी, जसले राधा जप्छ ऊ राधा बराबरको राधा जस्तै बन्छ, उसमा गुण राधाको आउँछ, गुण आएको हनुमान आएको होइन, त्यो सपनाको माध्यमबाट। जसले कृष्ण जप्छ उसको भित्र रसायन गुणको गुण कृष्णको आउँछ, जसले शिव जप्छ उसको गुण शिव आउँछ, शरीर पो हाम्रो स्थूल शरीर, त्यहाँभित्रको गुण रसायन आउँछ। लास्टमा गुरु बठा गएँ, यही तत्त्वलाई लगाएर गुरुलाई सोधेँ, बाबु तैँले जे गरेको छस् त्यसको गुण तँभित्र हुन्छ, त्यही गुणको रूपमा सपनामा आउँछ। तँ राधा जपिस् तँ भित्र राधाको गुण आउँछ, सपनाको माध्यममा तँ त राधै बनिस्, राधै राधा बनिस्। जस्तो राम जपिस् हनुमानको गुण आयो, किन राम त कसले जप्या त शिवले जप्या, हनुमानले जप्या हो माध्यम भएर। अनि म ठ्याक्कै ओहो यो चिज यस्तो रहेछ हो। अब नाम जप्दै गइसकेपछि मेरो जीवनमा भएका अनुभूति यो चाहिँ कृपा। अब बाँकी रह्यो हाम्रो मेरो जीवनमा जुन समस्या, जुन बाधा, जुन विधान थिए त्यसको लागि हेर्नुहोस्, म अहिले कति बताउन सक्दिनँ।
यति छिटो भस्म त त्यस्ता विकारहरू सायद औषधिले पनि गर्ने थिएन होला।
त्यस्तो है।
त्यस्तो कुनै समयमा बताउँला, बताउँदाखेरि कतिलाई त्यसले असर पनि पार्छ। नाम जपको शक्ति कस्तो हुँदो रहेछ अमुक, त्यो विकारहरू जो दायाँ बायाँ रोगको रूपमा, शोकको रूपमा, सत्वको रूपमा, हरेक रूपमा बसेको छ नि, त्यो त यस्तो छिन्न भिन्न हुँदो रहेछ।
छ। मूल रूपमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी विषयहरू।
अहङ्कार सम्पूर्ण, चाहे व्यक्तिद्वारा रिसिपी होस्, चाहे रोगद्वारा होस्, कुनै पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सम्पूर्ण डिलिट। र दोस्रो कुरो, मेरो घरमा बिरामी, मेरो परिवारै बिरामी, मैले कतिचोटि भनिसकेँ, मेरो परिवारै बिरामी, ऊ मर्ने र बाँच्नेको उसमा थिएन। नाम जपको प्रभावले ऊ आफै मान्छे, उहाँले नाम नजपे भए म उहिले माटो खाइसक्थेँ। उहाँको नामको प्रभावले म आजसम्म बाँचेको छु।
के समस्या थियो उहाँलाई?
उहाँलाई त अब रोगै केही नदेखिने, छटपटी हुने, के हुने, कसो हुने, यता दुःख भन्ने उता दुःख भन्ने, के के भन्ने, त्यो सारा संसार। अनि पछि भएपछि एउटा अर्को अलिकति नराम्रो पनि रोग लाग्यो होइन, जस्ता अब मानौँ क्यान्सर जस्ता घातक जस्ता देखिने लक्षणहरू लाए होइन, ती सम्पूर्ण भस्म भए, गरेको केही छैन, सम्पूर्ण भस्म। मलाई त के भयो भने बढ्दै गयो, नामको प्रभाव बढ्दै गयो। प्रभु हजुरलाई बारम्बार धन्यवाद छ, जसले नाम प्रदान गरे जो गुरुले, उहाँलाई पनि धन्यवाद छ।
गुरुदेवको थोरै भन्नु न। गुरुदेव
मेरो गुरुदेव जसले नाम प्रदान गर्नुभयो उहाँ चाहिँ राकेश गुरु आचार्य, दिल्लीमा बस्नुहुन्छ। उहाँले प्रायः जस्तो उहाँले के भन्नुहुन्छ भने, तैँले कुनै पनि मिडियामा गएर मेरो नाम प्रचार गरेर ऊ नगर, म अलिक गोप्य नै बस्ने खालको हुँ, गोप्य नै बस्नुहुन्छ। अब अलिअलि बाहिर त आउँछ, भक्तजनले फोटो खिचेर हालिदिन्छन् उहाँका कुनै साधना, अहिले सोसियल मिडियामा रोक्न सकिँदैन, तर पनि अरू जस्तो त्यसरी आएर त ऊ गर्नुहुन्न होइन।
त्यसले गर्दा उहाँको बारेमा खासै बाहिर केही भेटिँदैन। सकिँदैन गर्नुहुन्न।
उहाँले चाहिँ यो रामको एनर्जीको बारेमा, कृष्णको राधाको एनर्जीको बारेमा, ऊर्जाको बारेमा PhD गर्नुभएछ, डक्टर पास गर्नुभएछ।
हजुर। ए
तर उहाँ शिवभक्त, रामभक्त, राम नाम जप्नुहुन्छ होइन, राम नाम जप्नुहुन्छ।
यो
उहाँको विशेष राम, उहाँको आश्रममा पनि राम राम धुनिरहेको छ, राम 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 राम। उहाँ शिवभक्त हुनुहुन्छ, राम राम धुन। हामीलाई पितमपुरा दिल्लीको आश्रम, त्यहाँ उहाँको यस्तो त्यहाँको मेन आश्रम चाहिँ त्यहाँ, उहाँलाई चाहिँ अब ठाउँ ठाउँमा मुम्बई दिल्लीमा भनौँ न त्यहाँ उहाँको अब कार्यक्रम तालिम भागवतहरू चाहिँ उहाँले गर्नुहुन्न।
दिल्लीको कहाँ उहाँ बस्नुहुन्छ? ए उहाँको आश्रम नै छ त्यहाँ, बोलाइराख्छन्। भागवतहरू त्यस्तो पनि गर्नुहुन्छ, रामायणहरू?
उहाँले चाहिँ अब यस्तै भनौँ न यो मान्छेको उद्धारको लागि त्यो यस्तो भयो।
कहाँबाट उहाँको गुरुसँग भेटिनु भयो?
के हुँदो रहेछ भने मान्छेलाई एउटा प्रकृतिले
हजुर, नर्मली राम भक्तको चाहिँ यात्रा भनेको अयोध्यातिर हुन्छ।
हो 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 म यस्तो भएर पुगेको, श्रीमती बिरामी भई, बिरामी हुने क्रममा कसैले आशा देखाइदियो भारतमा त चर्चित गुरु हुनुहुन्छ अरे, शक्तिपात गर्ने हिलिङवाला, उहाँले हेऱ्यो भने उहाँ त तान्त्रिक गुरु, मेरो गुरुलाई तान्त्रिक पनि भन्छन् कि।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि कतिले चाहिँ तपाईँ तन्त्रको चेलो भनेर तपाईँ चाहिँ सानो हुन्छ त भन्नुहुन्छ, उहाँ पनि नाम जपक। अनि राकेश गुरुलाई तन्त्रको मा इन्डियामा पनि डराउँदा रहेछन्, तान्त्रिक हो, नाम जपक त हो, तान्त्रिक हो, उहाँले जहाँ समात्यो जे हेऱ्यो त्यो ठिक हुन्छ भन्ने। अनि मलाई त कसैले भन्नुभयो त्यो बेला, म त्यो बेला कोही मान्छेसँग थिएँ, अनि त्यहाँ जानु, उहाँले चाहिँ उहीँबाट पनि छोरो मतलब श्रीमतीलाई केही भएको कसो भएको हेरिदिनु सक्नुहुन्छ, त्यो क्षमता छ, तपाईँ त्यहाँ जानुहोस् भनेपछि म त्यहाँ गइसकेपछि उहाँले के भन्नुभयो भने तँलाई नै यो ज्ञान प्रदान गर्छु, मैले हेरिरहनु पर्दैन, सुनाउनु पनि पर्दैन, तैँले यो सुरुवात गर नाम जप।
नाम जप।
अनि मैले भने म कृष्ण प्रणामी भने उहाँ हाँस्नुभयो, त्यही त मूर्खता छ त तिमीहरूको, कृष्ण प्रणामी तैँले जप्ने चाहिँ के त राम नाम त कृष्णको हो त, कृष्णको मूल मन्त्र, कृष्णको राधा कृष्णको बीज मन्त्र नै राम हो भन्नुभयो उहाँले। त्यही भएर मान्छे फसेछ भगतारमा, यही गुरुले मास्टर लेभलको शक्ति ज्ञान नदिनुको कारण नै बिग्रियो। अहिले प्रेमचन्द्र बाबाले भन्नु मलाई खुसी लाग्यो, प्रेमचन्द्र बाबाले राम रामै राधा कृष्णको बीज मन्त्र हो, जसले राम जप्छ सम्पूर्ण चिज भवसागर पार गर्छ, कुनै देवी देवता बेखुसी हुँदैन, सबै प्रसन्न।
राममा नै राधा र माधव हुनुहुन्छ।
माधव उहाँले पनि भन्नुभयो, गुरुले त भन्नुभयो त्यो, पछि पछि झन् प्रसन्न भयो। अनि म कृष्ण प्रणामी, ए मूर्ख तैँले राम जप्दे कृष्ण हाँस्न थाल्नुहुन्छ, राधा नाच्न थाल्छिन्, तेरो घरमा त उद्धार हुन्छ, तैँले जपेको को थोरै राधा र कृष्ण त अलग छन् र राधा र कृष्णको मूल मन्त्र जपिरहेको छस्, राम राम जप्न मात्रै, रामको विग्रह राखेर पूजा गर भनेको छ र मैले, तेरो घरमा त राधा कृष्णकै विग्रह छ त, पुस्तकको बारे, पुस्तकमा होस् या विग्रहको बारेमा होस्, तँलाई मैले विग्रह राख भनेको छैन, फोटो राख भनेको छैन, राम जप्दै त राधा कृष्णकै परम भक्त होस्, सिद्ध बढी हुन्छस् मूर्ख। राम राम जप्नु भनेको चाहिँ राधा कृष्णको बीज मन्त्र जप्नु हो, यो कतिलाई थाहा छैन, नथाहा पाएपछि उनीहरूसँग तैँले यो बातचित नगर त सिद्ध हुन्छस् भन्नु मलाई खुसी लाग्यो। धन्यवाद, आदेश दिनुहोस्। म त कृष्ण भने आफ्नो धर्मको बारेमा बताउनु पऱ्यो, उल्टो पर्ला भने उहाँ हाँस्नुभयो। प्रेमनन्द बाबाले पछि उहाँले भन्नुभयो राम जपेर कोही धर्ममा लागेछ, राम जपेर सिद्ध भयो। राधा कृष्णकै बीच मन्त्र हो। राम जपेपछि त उद्धार हुन्छ। चाहे राधा कृष्ण मान्नेलाई त झन् उद्धार भयो, शिव मान्नेलाई, कुनै पनि मान्नेलाई, भैरव मान्नेलाई, काली मान्नेलाई, कुनै धर्म मानेको छ, राम जपेर नाश हुँदैन, त्यसको उन्नति हुन्छ, त्यसको पदको लेभल बढ्छ, शक्ति बढ्छ। यदि उनले मानेका कुनै देवी देवता रिसाएर बसेका छन्, क्रोधितमा छन् भने राम नामको प्रभावले उनीहरू शान्त हुन थाल्छ, ग्रह शान्त हुन्छन्। जस्तो नवग्रहलाई मुक्त हनुमानले कहाँबाट गरे? रावणले बन्दित बनाएर राख्यो होइन, नवग्रहलाई उसको यन्त्रद्वारा तान्त्रिक विधिबाट बन्दित बनाएर मलाई काल नआओस्, मेरो छोरालाई पनि काल नआओस्, म त बलवान हुन्छु सधैँ भनेर नवग्रहलाई बन्दित बनाएर राख्यो होइन। आज वाल्मीकि रामायण इतिहासले बताइरहेको छ त। हनुमानजीलाई आह्वान गरे, हे हनुमानजी हामीलाई मुक्त गरिदिनुहोस् न यसबाट पन्जाबाट। हनुमानजीले मुक्त गर्ने बेला हनुमानको बलै प्रयोग गरेर आएन। प्रत्येक ग्रहको टाउकोमा श्रीराम श्रीराम, त्यतिखेर ग्रहहरू मुक्त भएर हे हनुमानजी राम रामको कृपाद्वारा हामी मुक्त भयौँ, आजबाट धरतीमा हामी जसले राम जप्छ उनीहरूमा हामी साढे साथी अढाइया दशा महादशा केही लाग्दै लाग्दैनौँ, कृपा चाहिँ गर्छौँ।
हरि
यो इतिहास बोलेको चिज होइन, शास्त्रको मेन गुदीमा बोलेको त।
अनि
यति बोलेको यति राम्रो तत्त्व हामीले दिएका छौँ, यो चिजतिर जाँदैन मान्छे। राम जपेर ग्रह शान्त हुने कि ग्रह शान्त होइन, महाशान्त हुने। ग्रहले भनिसकेको छ महाशान्त हुने, शान्त मात्रै होइन महाशान्त हुने। राम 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 हो, ठिक छ। कुनै आफूलाई दान पुण्य गर्नु मन छ, दुई पैसा कमाएछ, परमात्माको कृपाले दुई पैसा बचेको छ, आफ्नो परिवार पोषण गरेर, पहिला धर्म परिवारको, माता पिता छन् माता पिताको सेवा, श्रीमती छन् श्रीमतीको सेवा, श्रीमतीलाई पनि हामीले सेवा गर्ने कर्तव्य, अर्का छोरी हो नि त, ल्याइयो नि, उनको पनि कर्तव्य, बालबच्चा। अनि हाम्रो सामाजिक धर्म, देव धर्म, पितृधर्म सबै सिधाएर रहेको धन दिना दुखीलाई पनि पोषण गर्नुहोस्, त्यो सबैभन्दा ठुलो कर्तव्य। त्यसरी जाउँ र नाम जपौँ। योभन्दा ठुलो तप र ज्ञान के हुन्छ? सिधै सधैँ यज्ञ भइरहेको छ, सधैँ यज्ञ होममादि भइरहेको छ। जसले सधैँ चरु चौड चढाउँछ नि, त्योभन्दा दसौँ बिसौँ पचासौँ गुणा यज्ञ चाहिँ यसबाट हुन्छ।
क्या बात,
ल भन्नुहोस्, अब हामीले त मार्ग त राम्रो खोल्दैछौँ। ल हेर्नुहोस्, अब मान्छेलाई हामीले देखाइरहेका छौँ, कतिले यो चिजलाई अपनाएको होलान्, नअपनाएकाले अब अपनाउनेवाला होलान्। तर कलियुगमा मलाई जहाँसम्म आशा लाग्छ नामको प्रभाव बढ्दैछ।
बढ्दैछ।
कलियुगको प्रभाव जसरी बढाएको छ नि, नामको प्रभाव किन बढाएको छ भन्दाखेरि होमवादी त इतिहासदेखि गरे, मन्त्रतन्त्र इतिहासदेखि गरे, तर नामको प्रभाव भनेको इतिहासदेखि नै रिजल्ट एकदम पोजिटिभ आएको छ, देखिया छ संसारले, हिजोदेखि नै देखिया छ नि त। हो, त्यस कारणले भोलिका दिनमा नामको प्रभाव अत्याधिक बढ्नेवाला छ, बढ्छ पनि। यसमा किन बढ्छ त भन्दाखेरि नामको प्रभाव एक त अमुक छ, अर्को कुरो जो मान्छे जागिरी खाने छ भ्याउँदैन पूजा गर्न, साधना गर्न भ्याउँदैन, होइन, विग्रहलाई स्नान गर्न भ्याउँदैन, काहीँ धुपबत्ती बाल्न भ्याउँदैन। सबैभन्दा शरीर हिँडेको बेला, सुतेको बेला, काम गरेको बेला नाम सधैँ चल्ने भयो, कहिल्यै रोकेन, काहीँ काहीँ उसको विधानै रोकेन, काहीँ पनि केही पनि रहेन।
हो।
10 बजे, 11 बजे, 5 बजे, 6 बजे कतिखेर के गर्ने, कहाँ केही पनि रहेन, निरन्तर उसको विधान सर्यो, चारै उसको लागि ढोका खुल्यो, चारै पर उसको लागि पोजिटिभ भयो। रह्यो चाहिँ के त त्यहाँ भने 5 बजे छैन पूजा गर्न बाँकी छ भनेर घन्टी लिएर बस्नु पनि परेन। ए त्यहाँ फलानुले यसो गर्यो, त्यहाँ त बिग्रो हुने गयो त्यो पनि भन्नु परेन। उसको लागि सबैतिर शुद्ध, सबैभन्दा शुद्ध चिज भनेको नाम जप। तर अहिले पनि भनिन्छ तन्त्र मन्त्रको पनि शक्ति छ नभएको होइन, त्यो त शक्तिले यो कर्मभूमिलाई, यो मृत्युभूमिलाई मात्रै हेरे केही मलम लगाउँछ केही समय, त्यो त्यसले न मोक्ष दिने हो न कुनै शान्ति दिने हो। त्यसले हाम्रो यो मृत्यु शरीरलाई केही समयको लागि प्राप्ति गर्ला। त्यो वैज्ञानिक हिसाबले वेद शास्त्रमा भएको चिज हुँदा छैन भन्न मिल्दैन, हामीले छ। म स्वयं तान्त्रिकको छोरो, मेरो घरमा बुवाले पढेको चण्डी भगवती महाशक्तिको किताब छ सँगै, मैले पनि पढाए त होला नि, सबै कुरो थाहा पाएर त म यसमा आएको छु त। तन्त्रमा नभएको त होइन, छ, तर स्वयं तन्त्रमा तन्त्रको महागुरुले नै सबैभन्दा उत्कृष्ट नाम हो। नाम जप मदेखि प्रसन्न छु, देवी माता प्रसन्न हुन्छन् भने सबैभन्दा उत्कृष्ट जे चिज हो हामीले त्यो गर्न कर्तव्य छ।
साह्रै सुन्दर गुरुदेव। हनुमान तन्त्रको बारेमा अरू हनुमानजीको बारेमा कुरा गरिरहँदा हनुमान तन्त्रको लागि चाहिँ बहुत धेरैले प्रयोग गरेको पाइन्छ। हजुरले भन्दै हुनुहुन्थ्यो नि कि धीरेन्द्र शास्त्रीले त हनुमान तन्त्र नै प्रयोग गरे हो, त्यही हनुमानजीको साधनाले नै उहाँ त्यस्तो त्यो उहाँको चर्चा नाम ख्याति आदि भयो उहाँलाई। हनुमान को राम भक्तिको बारेमा त्यति साह्रो रुचि नभए पनि हनुमानजीको भक्ति भारतवर्षमा खुब अत्याधिक छ। हनुमानजीले रामको भक्ति गरेको भए पनि मान्छेहरू हनुमानकै भक्ति गरिरहेका छन् र हनुमान चालिसा पाठको बहुत ठुलो महात्म्य छ। संसारमा सबैभन्दा बढी बिक्ने केही किताब छ भने सायद त्यो हनुमान चालिसा नै होला। सानो पनि हुन्छ, सस्तो पनि हुन्छ, हजारौँलाई लोभले भए पनि मान्छेले चाहिँ पढेको छ। अहिले विगत केही समयदेखि मिडियामा हनुमान चालिसा, हनुमान बजरङ्ग बाणहरू पढेर मेरो जागिरमा नाम निस्क्यो, सरकारी जागिरमा नाम निस्क्यो भनेर पनि खुब अहिले बजारमा भिडियोहरू आइरहेका छन्। हनुमान तन्त्र र हनुमान बजरङ्ग बाण यो चाहिँ एउटा अहिले खुब चर्चा भइरहेको समयमा हनुमान तन्त्र आफैमा एउटा अलग्गै विषय बनेर आइरहेको छ। यसको बारेमा थोरै बताउनुहोस् न।
हनुमान तन्त्र भनेर विषय अलग बनेको भनेको चाहिँ यो मार्गले बनाएको हो। हनुमान कहिले पनि रामसँग अलग छैन, है।
अलग हुनुहुन्न विशुद्ध।
हनुमानको तन्त्र जागृत गर्नलाई हो। हजुरले अहिले खोल्नुभयो। अब मलाई कतिले तपाईँ तन्त्र गर्नुभएको छ, तन्त्र गर्नुभएको छ, तन्त्र गर्नुभएको छ भन्नुहुन्छ। हो, मैले तन्त्र गरेको छु, तर तन्त्र कसको गरेको छु? हनुमानजीको गरेको छु। म राम जप्छु थोरै, म अरूको तन्त्र किन गर्दै हिँड्नु पर्यो? हनुमानजीको तन्त्रको स्वरूप, तन्त्रको ऊर्जालाई काहीँ आवश्यक पर्दाखेरि प्रयोग गरेको छु, होइन? हनुमानजीलाई हामीले एक्लो एक्लो राखेर म हनुमानजीलाई तन्त्र गर्छु भनेर लाग्यो भने मूर्खता हुन्छ। उही कृष्णलाई राधाबाट अलग गरेर जसरी रावणले एकताका शिवलाई कैलाशमा छोडेर पार्वतीलाई लाने प्रयास गरेको थियो कि, त्यतिखेर भगवान् विष्णुले थाहा पाएर तिमीले असली पार्वती पाएका छैनौ, त्यो त आसन मुनि राखेको छ भनेर झुकाएर उसले केही पनि रित्तो हात फर्काएको थियो, होइन? स्वामी स्वामिनी, होइन? त्यो एउटा अङ्ग हो कि हनुमान र राम भनेको एउटै अङ्गको दुई पार्ट्स हो भनेकै छ। अलग कहिले पनि हुँदैनन्, सँगै हुन्छन्। रामको शब्द हेर्नु न, राम राम जप्दाखेरि नि कस्तो ऊर्जा आउँछ, होइन? हनुमान तन्त्र यति कसैलाई गर्नुहुन्छ, गर्नुपर्छ, होइन? त्यसको कामयाबीलाई, सफलको लागि गर्नुपर्छ, गरौँ। मैले कतिलाई सिकाइदिए पनि छु, कतिलाई गोप्य सिकाइदिए पनि छु, गरौँ। तर कहिले गरौँ भन्दाखेरि हनुमान तन्त्र जागृत हुनको लागि रात्रिकालीनमा गर्नुपर्छ। दिउँसो तन्त्र कुनै कसै भगवानको तन्त्र दिउँसो जागृत हुँदैन, रात्रिकालीनमा जागृत हुन्छ। त्यसको विशेष कति कुरा बीज मन्त्र छ, त्यो त हामीले यहाँबाट बताउनु मिलेन। भोलि गएर यो बीज मन्त्र भनेको चाहिँ कस्तो हुन्छ भने विशेष हुन्छ, यो चाहिँ विशेष रूपले दिनुपर्ने हुन्छ। मिडियामा भन्दाखेरि त्यो कसैले दुरुपयोग गर्ला भनेर गुरुहरूले मलाई, राकेश गुरुले भन्नुहुन्न, यो विशेष मन्त्रहरू चाहिँ तैँले गोप्य भन्नुपर्ने हुन्छ। यस्ता मन्त्रहरू पनि छन्। हो, हामीले गरिहाल्यौँ भने हामीले हनुमान तन्त्र गर्छौँ। हनुमान तन्त्रबाट के कार्य बन्ने त? सबै कार्य बन्ने। तर हनुमान तन्त्र गरेर हनुमानको विभिन्न किसिमको तन्त्र क्रियाबाट पूजा हुन्छ, त्यो पूजा गरेर हनुमान कति खुसी हुन्छन् त्यो मलाई थाहा छैन। तर अन्तिममा हनुमानजीलाई बिन्ती गरेर, हे प्रभु, हे महाबली, हे रुद्ररूप, हे अञ्जना पुत्र केसरी नन्दन, हे राम भक्त, हे प्राणदाता, हजुरसँग मैले जति भक्ति गरेँ, तन्त्रको जे गरेँ, कति सफल भएँ मलाई थाहा छैन, र यति गलत गरेको रहेछु भने पनि मलाई माफ गरिदिनुहोस्। म हजुरलाई श्री राम नाम अर्पण गर्दछु। हात उठाएर श्री राम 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 राम, त्यो तन्त्र सिधाइसकेपछि, गरेको तन्त्र सिधाइसकेपछि राम राम जप्नु। हनुमानजीको तन्त्र गर्दाखेरि मिस्टेकै गरेको छ भने आम माफी क्षमा गरेर हनुमानजी कृपा गरिदिनुहुन्छ। उहाँको स्वामीलाई पछाडि ओझेल बनाएर हनुमानजीले कृपा कहिले जीवनमा गर्नुहुन्न। र तन्त्र गर्दाखेरि पनि, तन्त्र गरिसकेपछि पनि, हनुमानको तन्त्र गरिसकेपछि राम नाम सुरुवात गर्दाखेरि राम नाम सुनाएर गर्ने, सिद्धिसकेपछि राम राम सुनाउने। ल यो विधि छ, हजुरले खोलिहाल्नुभयो, मैले भनिदिएँ यो तन्त्रको विधि। हामीले यो राम नामको गोप्य हनुमान तन्त्र चलाएका छौँ होइन, यो चाहिँ मेरो उपचारको रूपमा जान्छ।
हजुर
मैले यो लगभग सोधेर भन्ने गरेको छ, नत्र भन्दिनँ कि, किन सकेसम्म मान्छेलाई नाममै सरलमै जाउँ, किन तन्त्र भनेको अलिकति कडक हुन्छ, त्यसमा मान्छे जाँदाखेरि काहीँ नजानेर घुस्ला, कुनैतिर घुस्ला, काहीँ टाउको च्यापेला, काहीँ खुट्टो च्यापेला भनेर यी चिजहरू चाहिँ हत्तपत्त नभन्ने हो, नाममै जाउँ नाममै जाउँ भनेको।
हजुर हजुर।
हनुमान तन्त्र एकदम शक्तिशाली छ, रिजल्ट एकदम सही आउँछ। तर हनुमान तन्त्र मात्रै हुँदैन त्यहाँ। हनुमान तन्त्र गर्नुभन्दा अगाडि पनि श्रीरामको नाम जपेर हनुमानजीलाई त्यो गर्नको लागि उहाँसँग आदेश माग्नुपर्छ र गरिसकेर मैले पूर्ण गरेँ, तर गरेँ पूर्ण, तर गर्दैखेरि कति मिस्टेक भयो होला, मलाई क्षमा गर्दै म हजुरलाई राम नाम सुनाउँछु। फेरि राम नाम सुनाउनु भयो। हनुमानजीको जो तन्त्र हनुमानजीलाई साक्षी राखेर गरियो नि, त्यो तन्त्र विधिमा काहीँ मिस्टेक भएछ भने हनुमानजीले क्षमा गर्नुहुन्छ। हेर्नुहोस्, जसरी भोलेनाथ क्रोधमा जानुभयो, त्यतिखेर हामीले ग्रन्थ हेर्छौँ, क्रोधमा जानुभयो, कोही ऋषिमुनिहरू कसैले गलत गरे, भगवान् शिव क्रोधमा जाने बित्तिकै दौडेर कहाँ जान्थ्यो थाहा छ? माता पार्वतीबाट। मा पिताजीलाई रोक्न सक्ने कोही छैन, पार्वती गयो भने मात्रै रोकिन्छ, उनको त्रिशूललाई थाम्न सक्ने कसले? माको भक्ति गर्न थाल्थे अनि माता जान्थिन् र शिवजीलाई शान्त गराउँथिन्, अर्को क्षमता थिएन। त्यही भएर हनुमानजी क्रोध भयो भने राम राम शब्ददेखि नै म शान्त हुनुहुन्छ। राम त आउनै पर्दैन, रामकै शब्ददेखि प्राप्त हुन्छ। यदि हनुमान तन्त्र कसैले गर्छ र त्यो हनुमान तन्त्रद्वारा आफ्नो कुनै कार्य गर्नु मन छ, आफ्नो घरमा कुनै चमत्कार, हनुमानबाट त चमत्कार पनि देखिन्छ, चमत्कारै देखाउन सकिन्छ। केही चमत्कार हामीमा भएको छ, पछि बनाउला।
जस्तो पिपलको पत्तामा राम लेखेर चढाउने या विभिन्न खालका कुरा कर्महरू तन्त्रहरू गरेको पाइन्छ नि।
छ छ छ हो, त्यो पनि एक किसिमको हो। हनुमानजीलाई पिपलको पातमा माला बनाएर 27वटा माला होइन, 54वटा माला, 108 माला बनाएर हामी चढाउँछौँ। पानको पातमा पनि चढाउँछौँ, पानको पातमा पनि राम लेखेर चढाउँछौँ। तर अहिले तन्त्रको हजुरले कुरा गरे भएर हनुमान तन्त्र सबैभन्दा ठुलो तन्त्र हो, सबैभन्दा शक्तिशाली तन्त्र हो। कतिलाई यो हनुमान तन्त्र भनेको अलिक गोप्य रूपमा छ। अहिले जति तन्त्रको बारेमा सुनिया छ नि संसारमा, ठुल्ठुला तान्त्रिक, काल भैरव तन्त्र, बटुक भैरव तन्त्र होइन, स्वर्ण भैरव तन्त्र, अश्वभय भैरव तन्त्र होइन, चण्ड भैरव तन्त्र इत्यादि, उन्मत्त भैरव तन्त्र, यी विभिन्न किसिमको तन्त्र गरेर म तान्त्रिक भन्छ नि, हनुमानजीको अगाडि आउनु न, तिनीहरूको तन्त्र कहाँ पुग्दो रहेछ।
हजुर।
हनुमानजी स्वयं राम भक्त हुनुहुन्छ, उहाँको तन्त्र जहाँ पनि कल्याणकारी छ।
र स्वयं शिव पनि हुनुहुन्छ फेरि, शिव अंश अवतारै हो,
शिव पनि हुनुहुन्छ, शिवको साक्षात् धरतीको अवतरण अवतारै हनुमानजी हो
हनुमानजी हो नि।
होइन। हनुमानजी नै स्वयं मतलब बाँदर कुलमा जन्मेर हनुमान रूप लिएर आएको। किन?
त्यही त।
शिव नै स्वयं आउँदाखेरि श्रीरामले पुत्रको रूपमा स्वीकार्नु हुने थिएन थियो, भगवान् शिवलाई थाहा थियो म स्वयंै जान सक्छु, तर मेरो श्रीरामले मलाई पुत्रको रूपमा स्वीकार्नुहुन्न, पिताको रूपमा स्वीकार्नुहुन्छ। अब मैले परिवर्तन गर्नु जरुरी छ, म पुत्र बनेर जानु भनेर अञ्जनाको कोखमा केसरीको रूपमा जन्मेर रामको सेवामा आएको। हेर्नुहोस् त, त्यत्रो महाकाललाई पनि कति लोभ, रामको अगाडि गएर पुत्रै बन्नलाई उहाँलाई इच्छा, त रामले त शिवलाई त
र मा सीताले त पुत्र मान्नु पनि भयो फेरि।
मान्नुभयो होइन। अब रामले त साक्षात् शिवलाई त पितै मान्नुभएको छ, हे पिता, शिवले जति नै तपाईँ मेरो स्वामी भने नि उहाँले पिता मान्नुभएको छ, तर हनुमानको रूपमा आउनु पर्यो र रामको सेवा गर्नलाई। हेर्नुहोस्, शिवजी कुन युगमा जानुभयो? कृष्ण युगमा जानु भएन, बालकृष्णलाई भेट्नु भएन, एकचोटि तिम्रो बच्चाको दर्शन गरौँ न, दर्शन गरेर आउनु भएन। र जति रामकृष्णको अवतार छ, जुन लीलाको अवतार छ, त्यो सबै शिवजी साक्षी भावमा बसेर हेर्नुभएको छ। हामीले त अहिले राम र कृष्ण, शिव र कृष्ण, राम र शिव छुट्याइरहेका छौँ, यो अहिले भेदभाव गरिरहेका छौँ, होइन।
भेद छ।
यो एकै अङ्ग हो, एउटै ऊ हो, एकै स्वरूप अनेक स्वरूपमा बाँडिएर आफ्ना आफ्ना पाठ लिएको होइन। माथिबाट हेर्दाखेरि त स्वरूपै दुईवटा छैन, एउटै छ। तल आएपछि हजारवटा हेर्न सकिन्छ, किन एउटै प्रभुले अनन्त स्वरूप लिएर लीला गरिरहनु भएको छ। तर माथिबाट हेर्दाखेरि एउटै सूर्य अनेक किरण,
जस्तो निम करोली बाबाले पनि हनुमानजीको नै बढी भक्ति गरेको या हनुमानजीको अवतारै पनि मानिन्छ। उहाँ बसेको हेर्दाखेरि पनि हनुमानजी जस्तो बसेको भन्ने कतिले त्यो आकलन गर्छन्।
हो
उहाँको एउटा तस्बिर जुन छ बसेर यसो गरेको बाँदर बसे जस्तो कता कता देखिन्छ, अनि हनुमानजी जस्तो देखिनुहुन्छ उहाँ।
हो,
र निम करोली बाबाले चाहिँ त्यहाँ जुन कैँची धाममा पनि फेरि हनुमानजीको नै विग्रह पनि राखेको कुरा छ। र त्यो ट्रेन रोक्नेदेखि लिएर सारा आदि लीलाहरूमा पनि हनुमानजीकै कर्मको कुरा गरिन्छ। हनुमानलाई उहाँले फेरि राम नामै गाएको र उहाँका भक्तहरू कृष्णदास, रामदास लगायतकाहरूले सबै राम नामै जपेको पाइन्छ। तथापि हनुमान सिद्ध भएको भन्ने या हनुमानै अवतारको रूपमा निम करोली बाबा आएको पनि भन्ने गरेको पाइन्छ। त्यो बारेमा हजुरको केही
जसले राम राम जप्छ राम सिद्ध हुँदैनन्।
हो? जस्तो हजुरकै शरीरमा पनि हनुमान आएको भनेर हजुरको साथीले हो हो त नि हो।
हो, जसले राम राम जप्छ उसमा हनुमान सिद्ध हुन्छ। रियलमा घटना सिद्ध हुने हनुमान। श्रीराम शरीरमा घुस्ने होइन, र हनुमानको एनर्जी आउने हो। जसले राम राम जप्छ, सिद्ध गर्छ, उसलाई कृपा कसको हुन्छ? हनुमानजीको विशेष कृपा हुन्छ। ऊ तन्त्रको महातन्त्र गुरु हुन्छन्। तन्त्रले त्यहाँ छुँदैन। तान्त्रिक भनेको त निम करोली बाबा हो, जसले ट्रेन रोकिदिनु भयो, जसले समुद्रको पानीलाई दुध बनाइदिनु भयो। तन्त्र त रेलमा बनाउनु सक्नु पर्यो नि त। अहिले अरूले आँखा छारो हालेर अहिले तन्त्र गर्ने भनेर हाल्नुभयो, तन्त्र रेलमा आउनु पर्यो।
होइन, जस्तो देवराहा बाबा नै त्यो वृन्दावनको उहाँको के अरे यमुना किनारमा उहाँको आश्रम थियो, पूजा आदि केही भइरहेको थियो, घिउ कमी भयो, जाऊ गएर यमुनाबाट चाहिँ 3 जर्किन पानी लिएर आऊ भन्नुभयो। त्यही जर्किन लिएर आएर चाहिँ त्यहाँ खनाउँदा तेल बन्यो, घिउ बन्यो। भोलि बिहान जहाँबाट चाहिँ 3 जर्किन पछि चाहिँ घिउ आयो, 3 टिन घिउ आयो, त्यो लगेर यमुनाजीमा खनाइदियो भन्नुभयो भने भोलि बिहान।
हो हो हो, होइन, यही रामनामको कृपा। रामनाम भनेको स्वयं तन्त्र हो। कसैलाई तन्त्र जागृत गर्नु मन लाग्छ, म संसारको ठुलै तान्त्रिक बन्छु भन्ने इच्छा छ भने राम जप भन्छु म। राम जप तिमीहरू जगतको सबैभन्दा ठुलो तान्त्रिक हुन्छ, कसैले भेट्न सक्दैन। किन? यसको उदाहरण म दिन्छु।
भनेपछि त म पनि त ठुलै तान्त्रिक रहेछु।
नाम जपकभन्दा ठुलो तान्त्रिक कोही पनि छैन। अनि निम करोली बाबाको उदाहरण दिन्छु। मेरा पनि कुनै उदाहरण छ, म अहिले दिन्न। किन? यसमा दिँदाखेरि अहिले अलिकति मान्छेले अलिकति प्रभाव अर्कै पर्छन्, यसले आफैलाई ठुलो सिद्ध सोचेछ भन्लान्, यसमा मैले भन्नु हुँदैन है।
हो नि, हो, साधना मात्रै गर्दैछौँ हामी त, नामको भक्त मात्रै हो, नामको भक्त मात्रै हो, भगवान्को भक्त हो।
हो, नाम भक्त हो। अब तपाईँलाई भयो कि भएन भनेर सोद्धाखेरि त्यो पनि कुनै दिन म भनौँला, भयो, म धेरै जग्गा देखाउँला, प्रमाणै गरौँला।
हजुर
निम करोली बाबाको एउटा जाडो महिनाको रूपमा आश्रम चलिरहेको थियो, धेरै भक्तजनहरू आउनुभयो।
हजुर हजुर हजुर।
सुन्नुहोस्, यो रियल घटना, यो सत्य असत्य घटना होइन, एकदम सत्य घटना। आश्रम चलिरहेको थियो, 200-300 जना मतलब भक्तजनहरू घुस्नुभयो। बाबासँग प्रश्न गर्नु, बाबाजी चिया खाने का मन कर रहा है, दूध का चिया मिलेगा? क्यों नहीं मिलेगा? जो मेरा आश्रम है, जो राम का आश्रम है, क्यों नहीं मिलेगा हनुमान के आश्रम में? बैठो। अब 150-200 जना मान्छे छन्। अनि एकजना भक्तलाई बोलाउनु भयो, सुन्नुहोस्, यो रामको कथा है, राम नामबाट तन्त्र सिद्ध हुन्छ हुँदैन भनेर भक्तलाई बोलाउनु भयो। उहाँ ए भाइ यहाँ इधर आ, ये बाल्टी लेकर जा, माता समुद्र से गंगा से बोलना, माँ तुमसे दूध लेकर जा रहा हूँ, अभी कल आपस कर दूंगा,
हाँ, क्या बात।
बोल्न। शिष्यलाई भने, शिष्य भर्खरको नयाँ थियो, उसले यता आयो। अब गुरु पागल हुनुभयो क्या, म त गङ्गामा गएर कहाँ दुध छ, गङ्गा त पानी बगिरहेछ, बुढाले दुध लिएर आउनु भन्छन्, दुध नल्याए पिट्ने होला, उसले त नाम जपे पनि छैन, एउटा सेवा गर्न बस्यो। फेरि आएर उसले सोध्यो, गुरु हजुर बिर्सनु भएको छ, समुद्र त दुध पाइँदैन नि, पानी पाइन्छ भने। मूर्ख, मैले जे जे भनेको छु त्यो भन्न, त्यहाँ तँलाई त्यहाँ पानी केही हेर्नु परेन, त मैले जे भनेको छु त्यहाँ गएर बोल, तँलाई त दुध आयो पानी आयो हेर्नु परेन, मेरो कुरा आदेश मान भनेपछि हुन्छ सरी भनेर ऊ गयो। गुरुले भने जस्तै समुद्रमा बाल्टी डुबायो, मा एक बाल्टी दुध लेकर जा रहा हूँ, कल आपस कर दूंगा, भोलि दिन्छु, मलाई एक बाल्टी दुध सापटको रूपमा ल्याऊ। ल्यायो। उसले त्यहाँ आश्रममा ल्याउँदाखेरि पानी नै ल्याएछ, हेरिरहेछ पानी छ, चिया पकाउने पनि उही, गुरुले दुधकै चिया पकाउन भनेको छ, फेरि चेलालाई पनि, उसलाई त धर्म सङ्कट छ, उसलाई के थाहा, त चेतना त त्यो छैन, दुध बन्छ भन्ने के थाहा। अनि गुरु मैले लिएर आएँ भने, ल त्यो सेतो कपडाले ढाक्दे, त म बठा आएर बस्छु। सेतो कपडाले ढाकिदियो, ऊ गुरु बठा आएर 15 मिनट बस्यो। कपडा उठा, अब चिया पका। कपडा उठाउनु जाँदा पानी राखेको त उसैले हो नि। कपडा उठाउँदा त्यो बाल्टीभरि दुधै दुध। ऊ आफै त के भइरहेको छ यो, पानी ल्याएर राखेँ मैले, त्यहीँ छ, म अगाडि बसेको छु, कपडा उठाएको दुध। सङ्कल्पद्वारा के तन्त्रको तन्त्रैबाट हुने त हो नि यो चिज। अनि चिया पकायो, सम्पूर्णलाई चिया खुवायो। भोलिपल्ट गुरुले चिया खुवाइसकेपछि फेरि समुद्रलाई जसरी त्यहाँबाट दुध भनेर ल्याएको थियो, अर्को ठाउँबाट एक बाल्टी पानी लिएर गएर मा मैले कल तिमीसँग लिएर गएको जुन जलरूपी दुध थियो फेरि आपस गरिदिएँ। गुरुले के भन्नुहुन्छ सिद्ध पुरुषहरूले भने प्रकृतिसँग हामीले केही चिज लियौँ हामी आपस दियौँ भने मतलब तपाईँले एउटा वृक्ष काट्नु भने त्यसलाई त्यसको साटोमा अर्को रोप दिनुहोस्।
ठिक ठिक ठिक, हो,
अहिले पनि भन्छन् नि, प्रकृतिसँग केही चिज लियौँ भने केही चिज दिइहाल्नुपर्छ, नत्र विनाशको कारण बन्छ।
बिल्कुल।
हामीले रुख काट्यौँ, त्यो रुख काटेको साटो अर्को रुख रोपिदिइहाल्नुपर्छ होइन,
लगाउनु नै पर्छ र एउटा काट्दा 10वटा लाउनु पर्छ।
10वटा लाउनुपर्छ। यो प्रकृतिलाई दिने र लिने नियम हो। तान्त्रिक गुरुहरू एकदम सिद्ध पुरुष हो। तन्त्रको मतलब के हो त? प्रकृतिलाई जोगाउने विधान बनाइरहेका छन् तन्त्रले। अब यो चिज त तपाईँको माध्यमबाट अब मान्छेलाई चेतना पुग्छ। हामी खोल्छौँ यो हनुमान तन्त्र। अब अर्कोचोटि म पुरै हनुमान तन्त्रको बारेमा बिस्तारै लैजाउँला होइन, बुझौँला, मान्छेलाई कल्याणै गर्नु त हो नि।
बिल्कुल।
अहिले बिना कारणमा तन्त्र गरिरहेका छन् मान्छे, कोही फसिरहेका छन्। हनुमान तन्त्र जब निमकोरेली बाबाले गर्नुभएको थियो, जगत कल्याणको लागि गर्नुभएको थियो, जनकल्याणको लागि गर्नुभएको थियो, मानव कल्याणको लागि गर्नुभएको थियो र सही तरिकासँग गर्नुभएको थियो। हनुमान नै सबै तन्त्रको गुरु हो होइन, त्यो छ। तन्त्रको बारेमा हामीले अहिले कुरा गरौँ। हनुमानजी महातन्त्र हो, जसले राम जप्छ ऊ तान्त्रिक हो, ऊ जगतको सबभन्दा ठुलो तान्त्रिक हो। हजुरले यति रामसँग प्रेम गर्नुभयो, राम जप्नुभयो, हजुरसँग तन्त्र हजुरले छैन भन्नुहुन्छ नि, जो हनुमानजीको तन्त्रको शक्ति हजुरसँग छ। हजुरसँग गलत प्रेममा कसैले पङ्गा लिन आयो भने उसको सिद्धिनुभन्दा बाहेक केही रहँदैन। यो सत्य घटनामा भएको। हजुरसँग बिना कारणमा कसैले केही कारणमा दोषमा शत्रुता गर्नु भनेको ऊ सिद्धिनु मात्रै हो। यो वास्तविक रियली घटनामा घटेको छ। निमकोरेली बाबाहरूसँग पनि भएको त्यही हो, जसले बिना कारणमा टच हुन्थे, बिना कारणमा शत्रुता लिन्थे, उनीहरू अकाल मृत्युको घाट घट्थे। किन? उहाँहरूले कुनै सङ्कल्पै गर्नु पर्दैन, आफै चार्जिङ भइरहेको छ, कसरी सङ्कल्प गर्नु, किन सङ्कल्प गर्नु पर्यो, आफै हुन्थ्यो। त्यही भएर तन्त्र भनेको अटोमेटिक चल्ने बिजुली हो कि यो, यसलाई जगाइदिनु चाहिँ पर्यो। हजुरले जगाइदिनु पर्यो, राम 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 राम। जो राम शब्द नै तन्त्र हो। हेर्नुहोस् त, रा र मको ध्वनि दुईवटा चतुर के निस्किन्छ यसमा? अग्नि। त हनुमानजी हुनुहुन्छ यो अग्रमुखमा। जब राम जप्छ त्यसको कृपा हनुमानको पाउँछ। जसले राम जप्छ हनुमानको कृपा आउँछ, जसले राधा जप्छ स्वयं कृष्णको कृपा पाउँछ। कृष्ण को हो त? काली हो, जो महाकालीको पराशक्तिको स्वरूपै श्रीकृष्ण हो। श्रीकृष्ण जति भन्दा ठुलो तान्त्रिक को छ त? एउटा मुरलीको घरमा सारा महाभारतलाई नचाइदिने भयो। कृष्णभन्दा ठुलो तान्त्रिक को छ?
त्यही मुरली नै तन्त्र हो।
तन्त्र हो।
हो।
अब अहिले यहाँ मान्छेले तन्त्र, म तान्त्रिक म तान्त्रिक भन्छ। जो रामकृष्णभन्दा ठुलो तान्त्रिक को छ त? तन्त्रको महागुरु त उहाँकै पछि पछि लाएर राम राम जपेर हिँड्नुभएको छ त हनुमानजी। यति समाजमा नआएको के मान्छेलाई, यति समाजमा नआएको। श्रीकृष्णभन्दा ठुलो तान्त्रिक कोही छ त? एउटा मुरली हातमा लिएर समस्त योद्धाहरूलाई पुरै घुमाइदिनु भयो। तन्त्र भनेको त्यो हो, एउटा मुरलीको घरमा ल्याउनुहोस् यहाँ त। हनुमानजीको तन्त्र, श्रीकृष्णको तन्त्र।
अनि यो जुन सकाम भक्ति गर्छ नि मान्छेले, अब निष्काम भक्तिबाट त परमात्मा नै प्राप्त गर्नको लागि नै गर्छ। मलाई तपाईँ नै चाहियो, मलाई तपाईँकै प्रेमै चाहियो भगवान्, तपाईँभन्दा अरूबाट म राजी हुँदैन, मलाई संसारको केही चाहिएको छैन भन्ने हुन्छ। तर संसारमा बाँच्नेलाई त संसारमा फेरि अभावका विभिन्न कुराहरूले सताउँछ मान्छेलाई, र उसले त्यो संसारका कुराहरू, मेरो एक्जाममा पास हौँ, मेरो घर बनोस्, मेरो यो बनोस्, मेरो सन्तान, मेरो रोग आदि, यही विषयमा उसले माग्छ। र सकाम भक्तिले त फेरि त्यही कामना मात्रै पूर्ति हुने हो उसको। अनि त्यो कामना मात्रैको लागि जुन उसले भक्ति गरिरहेको छ, त्यो कामना प्राप्त हुन्छ, त्यो भइसकेपछि उसले धन्यवाद भगवान् भन्ला धेरैमा, त्यसपछि उसको भक्ति सकिन्छ। अब यो अर्थमा चाहिँ फेरि भक्ति त अब हजुरको धेरै भिडियोहरूमा हजुरले रामको नामको अमृत पनि पिलाउन खोजे पनि हजुरको पछाडि लाग्नेहरू, हजुरलाई फोन गर्नेहरू कतिपयको चाहिँ संसारका समस्याहरूले नै फोन गर्दा हुन्, होइन? त्यो सकामबाट निष्काम भक्तिसम्म जुन जानुपर्ने छ नि, त्यो कुराको लागि चाहिँ भक्तहरूलाई सचेत गराइदिनुहोस् हजुरले पनि कसरी।
यसमा के हुन्छ भने जसले नामको भक्ति गर्छ, सकामै गर्छ, मानौ सकामै गर्छ, केही आपद विपद परेर गर्छ, केही समस्याले गर्छ, केही ऋणले गर्छ, जे गरे गरे पनि प्रभुको शरणमा त गयो नि, समस्या लिएर गयो नि।
गर्यो गर्यो गयो
विभीषण पनि समस्या लिएर गएको थियो नि।
गयो बिल्कुल।
त परमात्माले के भन्छ, जे गरे मेरो शरणमा आएछ। अब के गर्नुहुन्छ थाहा छ? परमात्माले यदि दलिद्रता छ भने धन टन्नै दिएर पुरेर वाक्क बनाएर शरणमा लिनुहुन्छ,
वाह,
उसलाई मोर दिनुहुन्छ। अब मलाई धन चाहिएन प्रभु, यो तपाईँको धन तपाईँ फिर्ता लिएर जानुहोस्।
क्या बात।
परमात्माको शरणमा गएको नाम लोभैले गएको छ भने उसले मोक्ष प्राप्त गर्छ। हामी जाउँ न त भन्छौँ कि पहिले, ल मलाई धनको आवश्यक पर्यो, धनको आवश्यकले म राम जप्न थालेँ, त परमात्मालाई थाहा छ आइस त आइस, एउटा कारण बनाएर त मेरो शरणमा आइस नि, अन्त त गइनस् नि। राम पनि रावणलाई पनि त्यही भनेको थियो, सीतालाई आपस गर्दै तँलाई चाहिने धन फेरि म दिन्छु, त लोभैले आइज न, शरण त दिन्छु नि, तर आएन होइन। ल यहाँ भक्तजनहरूले लोभैले भक्ति गरे, सकामबाटै गरे, कोही रोग नाश गर्नको लागि गरे, कोही धन प्राप्तको लागि गरे, त्यसको माध्यमबाट प्रभुको कृपा त पाइयो नि। प्रभुलाई थाहा छ यो माध्यमबाट यो आयो, अब पहिला चाहिँ यसको रोग यो मेटाउनु पर्छ, प्रभुलाई थाहा छ, त्यसको धनको प्यासै मेटिदिनुहुन्छ, धनै धन दिएर त्यसलाई पछि लास्टमा प्रभु यो धनै मेरो झन्झट भयो, धन कहाँ लाने व्यवस्था गरिदिनु, म त तपाईँको शरणमा आएँ।
वाह।
रोग थियो, उसलाई रोगै कहाँ थियो थाहा छैन, कमसेकम रोग दिए त म तपाईँलाई कमसेकम रुन त पाउँथेँ। कुन्तीले भने जस्तो, हे कृष्ण तपाईँले त दरबारकी महारानी, राजाको पनि आमा बनाइदिनु भयो, हिजो त दुःख थियो कृष्ण कृष्ण भन्थ्यो, यो सुखमा त तपाईँलाई बोल्छु म, यो चिजै लगाइदिनुहोस्। होइन बुवा, यो मैले मेरो अमुक जो दर्शन गर्छ त्यसको कृपा त मैले दिनै पर्छ। लास्टमा गएर मान्दै मान्नु भएन, के चाहियो त भने मलाई दुःख दिनुहोस्, यो दुःख नै तपाईँलाई सम्झिने कारण हो। हेर्नुहोस् त परमात्माको कृपा, पहिले दुःख थियो, कुन्तीले दुःखको रूपमा कृष्ण पुकारेको थिएन, हे माधव यो झन्झट, यो आऊ तिमी बचाऊ। द्रौपदीले पनि हे माधव म त वस्त्रहीन भइसकेँ आऊ, शिर स्वार्थ थियो नि होइन, मलाई बचाऊ भनेको थियो नि। अन्तिममा त्यही बचाऊ भन्ने लोभैले जाँदाखेरि कृष्णले लोभ जति सबै निखारेर राजा बनाइदिनु भयो, अन्त्यमा होइन मलाई त सबै फेरि फिर्ता गर, अब तिमीलाई त फेरि सम्झिन पाइँदैन। प्रभुले कुनै पनि चिज माध्यम लिएर म पठाउँछ, मेरो शरणमा आउँछ, पहिले त्यो चिज डिलिभर गरिदिन्छु। आउन त उस माध्यमबाट आयो नि, अब त्यसलाई त पालेर राख्नु, मबाट आए त त्यो चिज बस्न सक्दैन। धनको रोग छ, धनको पैसै मेटिदिन्छु होइन, कुनै शोक छ, शोकै मेटिदिन्छु। जानु त पऱ्यो नि, पहिले लोभै लिएर जानु पऱ्यो। ल रामबाट जाने, मलाई यति पैसा चाहियो, जाऊ प्राप्त हुन्छ, हनुमानजीले प्राप्त गरिदिनुहुन्छ। तर अन्तिममा रामको शरण छोड्दैन त्यो मान्छेले, छोड्दैन। त्यो परमात्माले त्यो दिवाना बनाइदिनुहुन्छ। जान त जाने नै हो नि, जसरी पनि जाउँ, हामी भन्छौँ जसरी पनि गयो हुन्छ, मेरो रामले मेरो श्यामले उनीहरूको धोक्रो भरिदिन्छन्, ग्यारेन्टीको साथ। कहाँ कागज गर्नुपर्छ गरौँला, बरु कसम खा भनेर पनि गङ्गामा लगाएर कसम खान्छु म कसम खान्छु उनीहरूको लागि। ल पैसा आउँछ राम जप दिन्छु भनेर जपौँ भनेर भन्यो भने म कसम खान्छु, ल कसम म खान्छु, राम तिमीहरू जप, तिमीहरूको धोक्रो भरिने काम भरिन्छ। रोग छ घरमा, राम जपेर रोग मेटिन्छ, मेटिन्छ, जप। त्योभन्दा हामीले के भन्ने, राम जप्ने उनीहरू, कसम खाने हामी। त्यो यो कसले त कुन दमले बोले त? त्यो विश्वासले बोलेको, त्यो तत्त्वमा त्यति शक्ति छ। नत्र उसले राम जप्ने मैले कसम खान्छु, किन खानु पर्यो त? त्यो शक्ति अमोघ शक्ति छ। त्यो प्रेमानन्दजी बाबालाई थाहा छ, तपाईँ नाम जपकोलाई तपाईँलाई थाहा छ, मलाई थाहा छ। हामी त उहाँ जतिको ठुलो त छैनौँ, सानै छ, त्यसको झलक हामीले पनि पाएका छौँ। भने कुनै पनि माध्यमबाट जाओस्, अन्त्यमा प्रभुले त्यसको त्यो जुन इस्यु लिएर गएको थियो त्यो पहिले पूर्ण गरिदिनुहुन्छ र लास्टमा त्यो शरणमा छुट्न दिनुहुन्न। उसको परमात्माको शरणमा गएको व्यक्ति फेरि रिटर्न आउनु पर्दैन, फेरि त्यो दलदलमा फस्नु पर्दैन। जान चाहिँ उसले धोक्रो भर्न गएको हुन्छ, लोभले गएको हुन्छ, अन्तिममा शरणमा त गएको हो नि परमात्माको, आयो नि त कुनै माध्यमबाट, जान त परमात्मामै गयो नि त।
रिस गरेर गयो। शिशुपाल पनि भक्त थियो नि, रावण पनि परम भक्त हो, तर ऊ गाली गरेर भक्त हो।
हो नि,
त परमात्माले उसलाई पनि मोक्ष गरिदिनु। परमात्माको हातबाट मर्न पाउनु भनेको
मर्न पायो, परमात्माकै धामै पायो उसले।
हामीले हेर्दाखेरि पो उल्टो छ त,
हो नि, हो।
होइन?
हो।
परमात्मालाई त गाली गरेर तपाईँ शरणमा जानुहोस्, परमात्माले शरण लिनुहुन्छ। शिशुपाललाई पनि मोक्ष गरिदिनु थियो, तर गाली गरेर भक्त बन्यो, कृष्णले मोक्ष गरिदियो। मोक्ष गरेर उसको स्वरूपले प्रभु तैँले गाली गरेर त शरणमा आइस, परमात्मालाई त्यो त कति ठुलो थियो। हामी त धन लिएर धन चाहियो भनेर जान्छौँ, जाऊ न धन लिएर जाऊ, धन चाहियो भनेर जाऊ। म त के भन्छु भने राम्रो श्रीमती पनि मिलाइदियो भनेर जाऊ भने जाऊ। हनुमानजीले रामजीले राम्रो श्रीमती, मर्यादा श्रीमती मिलाइन्छन्, तर तिमीहरूले खण्डन चाहिँ नगर, दुरुपयोग नगर। र धन चाहियो धन पनि मिलाइदिन्छन्, कर्तव्य गर, कर्तव्यबाट वञ्चित नहो, रामको शरणबाट जानु पर्दैन, त्यहीँबाट मोक्ष सुरु हुन्छ, निष्काम भक्ति सुरु हुन्छ।
त्यही त, आखिरमा भगवानको भक्ति गरेर संसारका तत्त्वहरू प्राप्त गरेर ती तत्त्वहरूलाई पनि भगवानकै भक्तिको लागि, भगवानको भक्तिको प्रचारको लागि, भगवानकै मन्दिर आदि धर्मशालाहरू निर्माणको लागि पनि त प्रयोग गर्न सकियो नि।
सकियो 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 होइन।
त्यो धनलाई सत प्रयोग गर्न सकियो।
अनि अर्को कुरो गुरुले के बताउनु भएको छ भने ठिक छ हामी बालबच्चा मान्छे छौँ, सुदामा पनि त आफूलाई जानु मन थिएन, सुशीलाको कारणले जबरजस्ती धनै लिनु गएको हो नि।
हो।
उनले भन्न पो सकेन, कृष्णलाई त थाहा थियो, तिन मुर्गी कन्ठ्या बोकेर सुशीलाले तपाईँको साथी त द्वारिकाधीश हुनुहुन्छ अरे, त्यति धनी हुनुहुन्छ, त्यति शक्तिशाली हुनुहुन्छ, जानुहोस् न हाम्रो बालबच्चाले खान पाएनन्, हामी मागेर खाछौँ, प्रभु हजुर उहाँकै गुणगान गाउनुहुन्छ, किन नजाने?
हो।
सुदामालाई त जानु मन थिएन, तर सुशीलाको कारणले ऊ द्वारमा गए। द्वारमा गए पनि भन्न सकेनन्। कृष्णले लहरो बिछाइदिए। कृष्णलाई थाहा थियो के माग्न आएको, सबै थाहा थियो, माग्न त गएको हो नि, डाइरेक्ट नभने पनि माग्न त गएको हो नि।
गएकै हो।
त्यो स्वभाव, त्यो इच्छा पनि कृष्णले लगाउँछ, रामले नै लगाउँछ। आऊ, तर सुदामाले भनेर फर्केनन्, मलाई धन चाहियो भनन्, त्यो तिनमुखी कन्चा त बरु खोसेर खानुभयो। तर अन्तिममा सुदामालाई भनौँ नभनौँ, उठौँ बसौँ, उनलाई छटपटी भयो, तर लगाइदिए लुगा पनि खोलिदिनु भयो, फेरि उहाँलाई पठाइदिनु भयो। त्यो बिचमा जो सुदामालाई संस्कार जति गरियो त्यति बिचमा चाहिँ कुबेरलाई, विश्वकर्मालाई भगवान् श्रीकृष्णले बोलाएर तिमी जाऊ सुदामाको नगरमा सुनै सुनको घर बनाइदेऊ, दरबार बनाइदेऊ। र कौशिला सुशीलाले मानेनन्, जसले जसले हामीलाई भिक्षा दिएर पालन गरेको छ, तर उनीहरूको पनि सुनको नगर हुनुपर्छ, मेरो मात्रै होइन। भन्न खोजेको अहिले यो गाउँमा एकजना नाम जपेको छ भने कयौँ घरहरूलाई उद्धार गरिदिन्छ। त्यसको फल के हो? एउटा गाउँमा एउटा तपी छ भने त्यसको ऊर्जाले कयौँ त्यहाँ सुरक्षित हुन्छ। भन्न खोजेको एउटा तपीलाई दुई मुठी चामल दिनुको अमुक के फल पाए उनीहरूले, उनीहरूको पनि सुनको दरबार भयो। सुदामालाई पालेका थिए, भिक्षा दिएका थिए। सुशीलाले के भनिन् भने हामीले यो गाउँमा बसेर हाम्रो प्राण जोगिया छ, यिनीहरूको भिक्षा मागेर खाछौँ, अब हामी उनीहरूभन्दा धनी भएर उनीहरूलाई चाहिँ दास बनाउन चाहँदैनौँ, उनीहरूलाई पनि हाम्रै बराबर बनाउने भए बनाऊ, नत्र तिमी फिर्ता जाऊ भनेपछि फेरि विश्वकर्माहरूलाई आपत पर्यो र कृष्णले सबै नगरहरू सुनको बनाइदियो। तर उनीहरूले पुण्य त गरेका थिएन, पुण्य एउटै गरेको थियो, सुदामालाई भिक्षा दिएर। हेर्नुहोस्, त्यो सबै घुमाएको नाम जपको अमोघ शक्ति। दान पुण्य भनेको यो यसरी दान हो। यो दान भनेको यस्तो चिज हुन्छ, जो तपीलाई दान दिनु, जो मान्छे नाम जपेको छ त्यसलाई केही खुवाउनु, केही दिनु, केही दुई चार मुठी चामल दिनु, केही आफ्नो सकेको दक्ष दिनु, त्यस पनि हामीलाई रिटर्न आउने हो, हामीमै यहाँ लिने हो। त्यो त्योबाट आउँदैन, परमात्माबाट त आउँछ नि। भने जस्तो नाम जपद्वारा निष्काम गर्नु, साकाम गर्नु, कुनै पनि माध्यमबाट गर्नु। सुदामा पनि साकामै गएर गएको भन्न सकेनन्, तर सुदामाको नगरे भयो, तर सुदामाभित्र छिर्नु भएन, यो तिमीहरूको लागि थियो, मेरो राधा कृष्णले यो तिमीहरूको पूर्ण गरिदियो, म त राधे राधे जप्छु भनेर ऊ जङ्गलतिर जानुभयो, दरबारभित्र छिरेर शोक गर्नुभयो।
त्यही त नि,
एउटा योगीले आफ्नो घर परिवर्तन गर्दै हिँड्यो, एउटा तपीले।
त्यही त मैले पनि सुनेको सुदामा नै पहिलो वास्तवमा भक्त हो रे कि, जसले चाहिँ भगवानको भक्ति, भगवानको नामको भक्ति चाहिँ भगवान शरीरमा हुँदा नैबाट सुरु गर्यो कि।
हो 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 हो,
उनले चाहिँ त्यो दरबारमा बस्ने, त्यसको इन्जोय गर्ने, त्यो
उनलाई मनै थिएन, ऊ बाध्यता रूपले होइन मैले भने नि, बाध्यता रूपले परिवारसँग बसे, नामको प्रेम भयो, बालबच्चा जन्मे, श्रीमती छन्, खुवाउनु पनि पर्यो, पिउनु पनि पर्यो, राधे राधे जप्नु पनि पर्यो, ढोका गएर पाँच मुठी माग्नु पनि पर्यो, आवश्यकता छ।
ऊ जानै मन थिएन। हो त नि। हो। हो।
परमात्मासँग गएर माग्न सकेका छैन, मलाई ल्याऊ भनेर।
तिमीले जे दिन्छौ त्यो ग्रहण गर्छु भनेर बसेको छ उनले। तर श्रीमतीले के भनेका छन्, तिमीले आजसम्म जपेको राधा कृष्ण रटिरहन्छौ, द्वारिका देश त्यत्रो धनी हुनुहुन्छ, त्यति शक्तिशाली हुनुहुन्छ, नगएको चाहिँ किन? श्रीमतीले भनेको कुरो पनि ठिक हो, व्यवहारिक रूपमा हेर्दा त ठिक हो त, राम राम जपेको छ, राधा राधा जपेको छ, यहाँ रोएर बसे खान पाएको छैन होइन? परमात्माले त्यो लीला त हेरिरहनु भएको छ। तर लास्टमा श्रीकृष्णको तन्त्र कति शक्तिशाली रहेछ, एक झड्कामा एउटा तन्त्रले कयौँ घरको सुनको नगरी बनाइदियो। के तन्त्र होइन यो? होइन?
बिल्कुल।
ल भन्नुहोस्, राम र श्रीकृष्णभन्दा तान्त्रिक को त? त हनुमानजी त तन्त्रको गुरु हो। जसले राम राम जप्छ, राम राम भज्छ, ऊभन्दा ठुलो तन्त्र संसारमा छैन, हुँदा पनि हुँदैन। र त्यो तन्त्र जहिले पनि जीवन कल्याणको लागि उपयोग हुन्छ, मानव कल्याणको लागि उपयोग हुन्छ। हनुमानजी अहिले हामीले कोही प्रश्न निकाल्यौँ, हनुमानजीको जो भक्ति पूजा गर्छ गर्दैन त्यतिर लेनदेन गएन। जसले राम राम भन्छ हनुमानजीको तन्त्र जागृत हुन्छ। निमकोरली बाबाको तपाईँले कुनै पनि ग्रन्थ हेर्नुहोस्, निमकोरली बाबाले हर बखत हिँड्ने बेला राम राम जप्नुहुन्थ्यो, राम राम राम, जहाँ जपे नै राम राम जप्नुहुन्थ्यो, जहाँ गए नि राम जप्नुहुन्थ्यो। त हनुमानको स्वरूप उहाँलाई प्रकट भयो, शरीरमै हनुमानको ऊर्जा आयो, कयौँ ठाउँ त हनुमानको आकृति नै देखियो र कृपा भयो कसको?
देखियो।
हनुमानको। उहाँलाई तन्त्र साधना कृपा भयो हो। यसमा सही कुरो हो, जसले राम जप्छ त्यसमा अनन्त तन्त्रहरू जागृत हुन्छ र त्यहाँ देखिँदाखेरि मान्छे नरम देखिन्छ, तर भित्री रूपमा ऊ कडक हुन्छ कि त बाहिर हावभाव देखिनु पर्दैन। हनुमानजी बाहिर के छन् त? राम राम। जब कसैमाथि भारी पर्नु भयो भने अनि त्यहाँ कसैको कालको काल पनि पहिले भाग्ने भ्याउँदैन, काल पनि त्यहाँ अगाडि आउँदैन। रामयुगमा श्रीरामले काललाई संवाद गरेर बोलायो नि, हे काल तिमी आओ, मेरो अब यहाँको लीला सिद्धियो, जानु पर्यो भनेर बोलाउँदाखेरि कालले के भन्यो भने, प्रभु म आउनु त आउँछु, हजुरको हनुमान चाहिँ कहाँ हुनुहुन्छ? त हनुमान ढोका छन् भने म आउँदैन भनेपछि श्रीरामले अब औँठी खोज्न पठाउनु भयो। त्यतिखेर काल आए। काल पनि हनुमानसँग डराउँछन्। जसले राम सिद्ध गरेपछि त्यो महाकाल सिद्ध हुन्छन्, रुद्र सिद्ध हुन्छन्, तन्त्रको महागुरु सिद्ध हुन्छन्, तन्त्र त्यत्तिकै सिद्ध भयो। भने हामीले यति हनुमान सिद्ध तन्त्र, हनुमानको तन्त्र सिद्ध गर्ने, मन्त्र सिद्ध गर्ने, हनुमानलाई तन्त्रको रूपमा प्रयोग गर्ने कुनै विधिहरू छ, शास्त्रीय विधिहरू छ, त्यो हामीले गर्न पनि सक्छौँ।
साह्रै सुन्दर गुरुदेव, हजुरको समयको लागि आभारी छु। हजुरले आइदिनु भयो, दुःख गरेर यत्रो ज्ञान आशीर्वाद दिनुभयो र अद्वैतलाई पनि आशीर्वाद दिइदिनु भयो, एकदमै आभारी छु। अन्तमा कोही भक्तहरू हजुरसँग जोडिएर नाम दीक्षा लिन चाहन्छ भने हजुरले नै नाम दीक्षा दिने गर्नुभएको छ कि छैन, र त्यो प्रोसेस के छ, हजुरलाई भेट्न कसरी सक्छ, र दीक्षा लिनको लागि यदि कोही तयार हुनुको लागि केही तयारी हुन्छ भने के हो, त्यो अन्तिममा बताइदिनुहोस्।
यस्तो छ, मैले दीक्षा पनि दिएको छु। कस्तो दीक्षा छ भने जसले राम जप्छु यसको प्रक्रिया के हुन्छ भन्यो भने यसको प्रक्रिया यस्तो यस्तो हुन्छ, यो प्रक्रिया छ, आउनु होला। अनलाइन माध्यमबाट पनि हुन्छ या प्रत्यक्षबाट पनि हुन्छ। सङ्कल्पै सबभन्दा ठुलो कुरो हो होइन, शरीर ठुलो कुरो होइन।
हजुर फेसबुकमा नि हुनुहुन्छ होइन?
हो छु, होइन, मृत्युञ्जय गुरु छ, मृत्युञ्जय गुरु छ मेरो चाहिँ जो साधना नेपालीमा छ, मृत्युञ्जय गुरु छ।
हरि बजगाईँ भनेर नै? ए मृत्युञ्जय गुरु भनेर फेसबुकमा नेपालीमा लेख्नु भएको छ कि अङ्ग्रेजी? ठिक,
त्यो हामी माध्यमबाट पनि आउँछौँ, कुनै शरीरको कारणले हामी नजिकबाट पनि हुन्छ, त्यसमा एउटा हामीले सङ्कल्प गर्ने, त्यहाँ पञ्च अग्नि जगाउने, त्यो विभिन्न किसिमको विधान छ। त्यो विधानलाई फलो गरेर हामी भगवान् शिवलाई गुरु बनाएर राम अर्पण गर्न सक्छौँ या कृष्ण अर्पण गर्न सक्छौँ। सुन्ने त उहाँ नै भोलेनाथै हो, जप्नेवाला हामी हौँ होइन। त्यो विधानमा गएर हामीले बनाइदिएका छौँ, गर्न सक्छौँ होइन। र अन्त्यमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, प्रणाम गर्न चाहन्छु। किन त भन्दाखेरि म मात्रै परिपूर्ण होइन, परिपूर्ण तपाईँ पनि हो। किनभने एउटै हातले ताली बज्दैन, यो मात्रै हात हो, यो बज्दैन। मानौ यो हात म, यो हात तपाईँ हुनुभयो, किनभने तपाईँको माध्यमबाट रामरूपी रसलाई फैलाउन मद्दत गर्नुभएकोमा तपाईँहरूलाई कोटी कोटी धन्यवाद र प्रणाम पनि गर्न चाहन्छु। आगामी दिनमा तपाईँकै माध्यमबाट यो हरिनाम, राम नाम, कृष्ण नाम फैलाउन सकियोस् भन्ने आशावादीमा बिता हुन्छ।
एकदमै गुरुदेव, धेरै धेरै धन्यवाद गुरुदेव। हवस् दर्शकवृन्द, केही जिज्ञासा छ भने कमेन्टमा लेख्नु होला। फेरि कुनै दिन गुरुदेवसँग भेट भयो भने अर्को पनि कुनै सत्सङ्गमा फेरि कुराहरू गरौँला। हवस् त, जय जय श्रीराम।
The Secrets of Life with Subash Agam.